नमस्ते, केटिभी ग्लोबलमा यहाँहरूलाई स्वागत जनाउँछु। म उमेश परियार। राष्ट्रिय राजमार्ग 10 को यात्रा हिँड्दै गरिरहनु भएको छ भने टिस्टा पुलमा एकछिन रोकेर हेर्नुहोस्। टिस्टा पुलमा यस्तो के हुँदैछ, मलाई पनि अचम्म लाग्यो। यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ, राष्ट्रिय झन्डा साथमा छ, छेउमा गान्धीको तस्बिर छ, अनि यसरी हातमा विभिन्न प्लाकार्डहरू लिएर मानिसहरू सायद यो धरनामा बसिरहेका छन्। अचम्म लाग्दो कुरा चाहिँ के हो भने यहाँदेखि तपाईँहरूले देख्न सक्नुहुनेछ, यो राष्ट्रिय राजमार्ग 10 को चाहिँ टिस्टा पुल हो, जुन मार्ग भएर विभिन्न मन्त्री, मुख्यमन्त्री, अन्य पदाधिकारीहरू, राजनेताहरू, ठुल्ठुला अधिकारीहरू, देश चलाउने मानिसहरू यो राष्ट्रिय राजमार्ग 10 भएर आवत जावत गर्छन्।
एक वर्ष बितिसक्दा पनि बाढ पीडितलाई क्षतिपूरण दिन नसक्ने बन्द गर।
एउटा राज्यदेखि अर्को राज्य पुग्ने यो राष्ट्रिय राजमार्ग 10।
वर्ष बितिसक्दा पनि बाढ पीडितलाई क्षतिपूरण दिन नसक्ने बन्द गर। एक वर्ष बितिसक्दा पनि बाढ पीडितलाई
तर यो राष्ट्रिय राजमार्ग 10 मा अचम्मको एउटा दृश्य मैले देखेँ।
राज्य सरकार एक वर्ष बितिसक्दा पनि बाढ पीडितलाई
यहाँ नारा सुरु भइसकेको छ।
सरकार बाढ पीडितलाई क्षतिपूरणको व्यवस्था गर।
अनि तपाईहरूलाई यहाँ म देखाउन चाहन्छु, प्लेकार्डमा जुन प्लाकार्ड बोक्नु भएको छ, कागजको साना साना जहाँ चाहिँ लेखिएको छ, टिस्टालाई बचाऊ, बाँचेका घरहरू बचाऊ, टिस्टा क्षेत्रको घरहरू बचाऊ, आश्वासन होइन न्याय देऊ, डीएमले जनताको हितमा काम गर्नुपर्छ, बाढ पीडितहरूलाई न्याय देऊ।
बाढ पीडितलाई क्षतिपूरणको व्यवस्था गर। सरकारको कारखाना बन्द गर। बाढ पीडितलाई क्षतिपूर्ति दिन क्षतिपूर्ति दिन नसक्ने कृषि बन्द गर।
अब चाहिँ पक्कै बुझिहाल्नुभयो होला तपाईँहरूले।
ओभरफ्लोदेखि प्रोटेक्सन वाल गर्नु।
यो धरना सम्बन्धी अहिले हामी कुराकानी गर्नेछौँ।
प्रोटेक्सन वाल गर्नु।
यहाँ नाराबाजी भइरहेको छ। टिस्टा संरक्षण मञ्चको यो ब्यानरमा भने उहाँहरू सबै चाहिँ बाढ पीडितहरू हुनुहुँदछ।
बन्द गर।
यो अहिले हामीलाई ज्ञात भयो।
जिपिएस पाइँदैन।
बाढ पीडित भनिसकेपछि तपाईँहरूलाई म एउटा दृश्य चाहिँ यहाँ देखाउन चाहन्छु, जो चाहिँ नदेखाइ चाहिँ हुँदैन। टिस्टा पुलमा आइसकेपछि तपाईँहरूले देब्रेपट्टि फर्केर, यदि सिक्किम जानु हुँदैछ भने देब्रेपट्टि फर्केर गाडी रोक्नुहुन्छ। तपाईँहरूले गाडी रोकेर यसरी माथि हेर्नुहुन्छ, टिस्टा नदीले तहस नहस बनाएको यो दृश्य हेर्नुहुन्छ, क्यामेरामा फोटो कैद गर्नुहुन्छ, सेल्फी लिनुहुन्छ यहाँबाट। अनि यसरी टिस्टाको यो जलस्तर घरको आधा भागसम्म डुबिरहेको दृश्य हेर्नुहुन्छ, भयभीत भएर घर फर्कनुहुन्छ। यसरी भत्किएको घर देख्नुहुन्छ, बाटो भत्किएको देख्नुहुन्छ, कहिले बाटो पुरेको देख्नुहुन्छ। यो जम्मै दृश्य चाहिँ कहिले सुरु भएको भन्दा 4 अक्टोबर 2023। यो कुरा सबैलाई थाहा छ। टिस्टा फ्ल्यास फ्लड भनेर सबैले भनिरहेका छन्। जब टिस्टा बाढी आयो त्यसपछि यहाँका जम्मै यो छेउमा देखिएका घरहरू, टिस्टा नदी किनारमा भएका घरहरू यसरी कति भत्किए, कति बिल्डिङहरू भत्किए, कति घरहरू भत्किए, कति यसरी अझै पनि भत्किने अवस्थामा छ। अनि यो टिस्टाको मात्र होइन, यो त एउटा देखाउने एउटा यो देखाएको एउटा सानो नक्सा मात्र हो। यस्तो त रम्फूदेखि लिएर टोटगाउँसम्म यस्ता अनेकौं दृश्यहरू छ जो तपाईँको मन मुटु हल्लाइदिन्छ। अनि आज चाहिँ 2 अक्टोबर 2024 भन्नुको मतलब 4 अक्टोबर 2023 मा जुन यो विनाश भएको थियो, यस विनाशमा चाहिँ यी जतिजना मानिसहरू बसिरहेका छन् अहिले धरनामा, उनीहरू चाहिँ बाढ पीडितहरू हुन्। रम्फूदेखि लिएर विभिन्न रियाङ, 27 माइल, गेलखोला, टिस्टा, भालुखोला, यी विभिन्न इलाकाका यी बाढ पीडितहरू हुन्। अनि यी बाढ पीडितहरूले अब एक वर्ष पुगिसक्दा पनि न्याय नपाउनु भनेको चाहिँ यो देशको संविधान, यो देशको कानुनको चाहिँ एकदमै यो लाजामर्दो स्थिति हुनु हो यो आजको दिन। किनभने यो गान्धीको देश हामी भन्छौँ, राष्ट्र पिता महात्मा गान्धी, जसले चाहिँ अहिंसा बाटो अपनाएर भारत देशबाट ब्रिटिसहरूलाई खेद्न सफल भए। तर त्यो देशमा अहिले पनि यसरी श्रमजीवी मानिसहरू आफ्नो अधिकार र आफ्नो हकको लागि धरनामा बस्नुपर्ने स्थिति छ। म तपाईहरूलाई ठ्याक्क यो टिस्टा बाढ पीडितहरूको यो दृश्य मात्र जोड्न चाहदिन। अहिलेको दिनमा यी श्रमजीवी मानिसहरू यहाँ मात्र होइनन्, चियाबारीका श्रमिकहरूको अवस्था पनि यस्तै छन्। आफ्नो हक र हितको निम्ति चाहिँ अब यसरी सडकमा आएर धरनामा बस्नुपर्ने, आन्दोलन गर्नुपर्ने, भोक हडताल बस्नुपर्ने, यो कहाँको न्याय हो त? यो कहाँको न्याय प्रणाली हो त? देशको संविधानमा, यो देशको न्याय प्रणालीमा के यो लाइनहरू लेखिएको छ त? आफ्नो अधिकारको लागि यसरी वर्षैभरि भोक हडताल बस्नुपर्छ, धरना गर्नुपर्छ भन्ने कुन पन्नामा लेखिएको छ त? यी न्याय प्रणालीमा यी मानिसहरूलाई, श्रमजीवी मानिसहरूलाई नागरिकको सुरक्षाको लागि विभिन्न धाराहरू, विभिन्न बुँदाहरू बनाइएको छ, जसको निम्ति कार्यान्वयन गर्नको निम्ति विभिन्न विभागहरू, विभिन्न जनप्रतिनिधिहरू पठाइएको छ। तर यो देशमा अहिलेसम्म यस्तो हुन सकेको छैन। भनौँ, एक महिला, एक नारी मुख्यमन्त्री बनेको राज्यमा, पश्चिम बङ्गाल राज्यमा यसरी महिलाहरू अहिले पनि आफ्नो अधिकार, आफ्नो हक हितको निम्ति चाहिँ धरनामा उत्रिनु परिरहेको छ। आउनुहोस्, हामी सिधै यहाँ धरनामा बसेका मानिसहरूसित कुराकानी गर्नेछौँ अनि कहिलेसम्म यो धरना किन बसिएको त्यो बारे तपाईँहरूलाई हामी विस्तृतमा जानकारी गराउँछौँ। म त्यहाँ बस्छु नि अलिकति। हुन्छ, तपाईँहरूले देख्नु हुँदैछ अहिले म यहाँ यी मानिसहरूसित, भनौँ पीडितहरूसित चाहिँ धरनामा बसे। किन बस्नुभएको तपाईँहरू आज अचानक देखिहाल्यौँ प्लाकार्डमा के के लेखिएको छ। यो बस्नु उचित हो? किन यस्तो लाग्यो?
एकदमै उचितै हो यो चाहिँ कि अब हामीले अब यत्रो आन्दोलन गऱ्यौँ है, अक्टोबर 4, अब यो अक्टोबर 4 तारिक हाम्रो एक वर्ष हुन्छ हेर्नुहोस्। तर हामी अब यति साह्रो कहाँ कहाँ चाहिँ गयौँ होला है आफ्नो न्यायको लागि, तर अहिलेसम्म हामीले न्याय पाउन सकेको छैनौँ। अन्त त्यसको लागि चाहिँ अब हामीले चाहिँ अब यो आन्दोलन त हामीले त जारी राख्नु पर्यो। अब हामी सेल्यो भने सबै सेलिने रहेछ। हामीलाई दिनुपर्ने मागहरू हामीले अहिलेसम्म पाएको छैनौँ। हामीले जुन जिटिए थ्रु जिटिएले गरिदिनु सक्नुपर्ने त्यो पनि भएको छैन। एनएसपिसीले पनि हाम्रो केही पनि कुराहरू अहिलेसम्म सुनेको छैन।
सुनेको छैन।
हो, अब एनएसपिसीले भन्छ जिटिए, जिटिएले भन्छ एनएसपिसी, त्यो भन्दा भन्दा हामीलाई एक साल भइसक्यो। तर हामीले पाउनुपर्ने हक चाहिँ कहाँबाट पाउनुपर्ने?
तपाईँहरूले चाहिँ के मागिरहनु भएको छ वास्तवमा?
हामीले चाहिँ अब यो 2023को जुन हाम्रो अक्टोबर 4 तारिकको जुन चाहिँ फ्लड भयो, हामी सबै भिक्टिमहरूको सबै केही पनि बासस्थानी केही रहेन। अब त्यसको मागमा हामीले चाहिँ अब एनएसपिसीलाई भन्नुभएको भएको थियो। एनएसपिसीले उहाँले दिनै पर्छ, किनभने उहाँको जुन चाहिँ ड्याम बनाएकोदेखिको हाम्रो टिस्टाको यस्तो वातावरण भएको छ।
के दिनुपर्छ एनएसपिसीले?
हाम्रो कम्पन्सेसनहरू जुन पाउनुपर्ने हाम्रो कम्पन्सेसनहरू पाउनु पर्यो। अब हामीले गुमाएको छौँ हाम्रो घर, सबै कुरो त गुमाएको छौँ, सामान हाम्रो केही छैन अहिलेसम्म पाउनु पर्यो, केही केही पाएको छैन। अहिले सबैजना अब हामीलाई किरायमा बसिरहेको छ, कतिजना अब डेरामा बसिरहेको छ, अब अहिलेसम्म एक वर्ष बसिरहेको छ र पनि हामीले कुनै कुरोको न्याय पाएको छुइनँ।
एनएसपिसीले दिन्छु भनेको थियो तपाईँहरूलाई?
एनएसपिसीले त दिन्छु त भनेको छ, तर अब उनीहरूको केही मिलेको छैन। एकाएक उनीहरू टाउको हानाहान गर्दैछ, तर के मिलेछ त्यो भित्री हामी बुझ्नु सक्दैनौँ। अब भित्री उनीहरूको के छ हामीले बुझ्नै सकेको छैनौँ र पनि हामी त्यही कारण हामी अहिले आन्दोलनमा परिरहेको छौँ। अब हाम्रो 4 तारिकको पनि हाम्रो छ एनएसपिसीमा हामी सबैजना प्रशासन लिएर हामी जाँदैछौँ, र्याली गरेर हामी सबैजना जाँदैछौँ। हाम्रो जबसम्म हामीले न्याय पाउँदैनौँ हाम्रो आन्दोलन चाहिँ एकदमै जारी नै रहन्छ, किनभने हामीले पाउनुपर्ने हक त हामीले पाउनु पर्यो नि त। एनएसपिसीबाट होस् या जिटिएबाट होस्, उनीहरू सबै सरकार एक भएर मिलेर दिनु पर्यो होइन। सरकार हाम्रो उनीहरू हो, हामी उनीहरू माथि
सरकारबाट एक भएर दिनुपर्छ भन्ने कुरा आउँदा ममता ब्यानर्जीले सबैलाई 75,000 रुपियाँ गरेर त दिए नि होइन?
हजुर, हामीले ममताज्यूबाट 75,000 पायौँ सिएमकोबाट, तर त्यो 75,000ले के हुन्छ लु भन्नुहोस् त।
एउटा मान्छेको अहिले भनौँ भने अनइन्सुरेन्स गर्ने मान्छेहरूको जुन चाहिँ अब गभर्मेन्ट सर्भिस गर्ने मान्छेहरूले 75,000 80,000 उनीहरूको त स्यालेरी मन्थली छ। अन्त हामीले त 75,000 एक वर्ष पुऱ्याउनु कि जिन्दगी त्यो 50,000मा हामी झुन्डिरहनु? उनीहरूले भन्छ बाटो 75,000 दियो, 75,000 पायो। 75,000 कुन चाहिँ नेताको घर भरिन्छ लु भन्नुहोस्?
कसले भन्छ यो कुरा चाहिँ?
जो पनि आउँछ, जो त अब जो बोल्छ, अब जुन चाहिँ अब हाम्रो जो सरकारहरू छ सबले क्वेसन गर्छ 75,000 पाउनुभयो भनेर। 75,000 हामीले पायौँ, पाएन होइन, हामीलाई दिनुभयो, अब दिनुभयो तर हामीले पायौँ। त्यो चाहिँ अब उनीहरूले सधैँभरिको लागि दिएको त होइन नि त, होइन? एउटा भिक्टिम परिवारलाई एउटा अब के भन्नु, त्यो एक वर्ष राहत जस्तो। अब त्यो 75,000मा त जिन्दगी जान्छ जाँदैन। हामी एकजनाले यत्रो सामान घर डुबाइरहेको छौँ, डुबिरहेको छ। त्यो चाहिँ अब एनएसपिसी नैबाट हो। एनएसपिसीले ड्याम नबनाउनु हो भने हाम्रो टिस्टा कस्तो थियो पहिला 2004को अगाडिको, 24को अगाडिको टिस्टा कस्तो थियो भने सबलाई पुरा याद छ। हाइवे यो हो, हिँड्छ यहाँबाट दुनियाँको नेताहरू हुन्छ, टिस्टा कस्तो थियो भनेर वितरण याद छैन, छ नि त। तर अब 2024को अक्टोबर 4 देखिको हाम्रो यस्तो डिजास्टर भएको दुनियाँले देखिरहेछ। बोल्नु त दुनियाँजना बोल्छ नि त नेताहरू, तर गरिदिने त कोही पनि छैन त अहिले। त्यसको लागि हामी आन्दोलन गर्नु पर्यो नि, हामीले पाउनु पर्ने हक हामीले पाउनु पर्यो। कहाँबाट हुन्छ? उहाँले मिलेर उनीहरू टाउकेहरू मिलेर सल्भ गरिदिनु पर्यो होइन? एनएसपिसीबाट भएर हुन्छ कहाँबाट उनीहरू सल्भ गरिदिनु पर्यो। हामी चाहिँ यही माग चाहन्छौँ कि हाम्रो जति पनि क्षतिपूर्ति छ, हाम्रो माग छ, कम्पेन्सेसन छ, जुन चाहिँ हामीले हाम्रो जति पनि यहाँनिर भिक्टिमहरूले गुमाएको छौँ त्यो माग चाहिँ हामीलाई पुरा गरिदिनुहोस् भन्ने हामी चाहिँ एकदमै उनीहरूलाई बिन्ती छ।
अच्छा, तपाईँहरूको त्यो एउटा लिस्ट पनि सार्वजनिक भएको थियो जति सक्दो हामीलाई थाहा छ। त्यो लिस्ट सार्वजनिक भइसकेपछि त्यो पैसा थाप्नु भएन तपाईँहरूले?
त्यो सम्पूर्णमा नमस्कार। त्यो चाहिँ के भयो भन्दाखेरि चाहिँ त्यो सार्वजनिक त भयो, तर त्यो सार्वजनिक कसरी भयो, खालि एउटा अब नाम र अमाउन्ट मात्रै छ। अन्त हामी चाहिँ अब हाम्रो एउटा मञ्च छ जुन चाहिँ संरक्षण मञ्च भन्छ, अब उहाँहरूले चाहिँ यो कुरोलाई चाहिँ अब छानबिन गर्दाखेरि चाहिँ हामीले चाहिँ के पायौँ भन्दाखेरि चाहिँ यो चाहिँ फेक हो, यो चाहिँ खासमा एक्चुअलमा चाहिँ यो सर्वे चाहिँ ठिक सर्वे चाहिँ होइन रहेछ भनेर। अन्त यसमा के भयो भन्दाखेरि चाहिँ तपाईँको अब यो बाढ पक्षले चाहिँ पीडित पक्षले चाहिँ के भन्दैछ भने अब कम्ती भयो, हुनु ठिकै हो, अब त्यो देखिरहनु भएको छ सबैले नै, अब मतलब एक तलेको यति कम्ती, मतलब बेसी 2-3 तलेको अब कम्ती त्यस्तो हुँदैछ यहाँ।
अच्छा।
अन्त त्यसले गर्दाखेरि चाहिँ अन्त हामीले चाहिँ अब रिसर्वेको माग गरेको छौँ र आज धरना बसेको कारण पनि त्यही हो। रिसर्वे चाहिँ अब छिट्टो गराएर चाहिँ जति अब क्षतिपूर्ति पाउनु छ अब हामीले चाहिँ पाउनुपर्छ। अब सरकारलाई हामी चाहिँ अब यही जनाउन चाहन्छ कि अब सबैले मिलेर चाहिँ हाम्रो यो माग चाहिँ अब पुरा गरिदियोस्। जस्तो अब माग छ एउटा कम्पेन्सेसनको, अन्त तपाईँको प्रोटेक्सन वाल, अन्त एउटा चाहिँ अब क्षतिपूर्तिको उयो छ, अब यो चाहिँ पुरा गरिदियोस् भनेर चाहिँ हामीले चाहिँ आज धरना चाहिँ सुरु गरेको हौँ।
यो कहिलेसम्म बस्नुहुन्छ तपाईँहरू?
यो जहिले जबसम्म हाम्रो माग चाहिँ पुरा हुँदैन तबसम्म हामी चाहिँ निरन्तर गरि नै रहने, कन्टिन्यू।
कन्टिन्यू। दर्शकबिन, हामी टिस्टा संरक्षण जुन मञ्च छ त्यो मञ्चका केही पदाधिकारीहरूसँग, केही व्यक्तिहरूसँग हामी कुराकानी गर्नेछौँ। सुखवीर दाजु, हामीले देखिरहेको छौँ, यो एकछिन यहाँ आइदिनुहोस् न, अलिकति हेरिदिउँ न, त्यो ठिकै छ। दर्शकबिन, अहिले हामी देखिरहेका छौँ सुखवीर तामाङ, टिस्टा संरक्षण मञ्चका एक उप सभापति हुनुहुन्छ अनि उपाध्यक्ष, उहाँसित हामी कुराकानी गर्नेछौँ। धरनामै बस्नुको कारण चाहिँ किन यसरी?
अब गान्धीको देश, जसले देशलाई आजादी गर्यो है, यो देश त अब सुख समृद्धिले भरिएको हुनुपर्ने हैन। उहाँले यो गणतान्त्रिक आन्दोलन गरेर देशलाई स्वाधीनता बनायो भनेदेखि आज हामीलाई त्यस्तो कुनै पनि यसरी धरना है, यो यस्तो आन्दोलन गर्नुपर्ने आवश्यकता थिएन। तर हामी लाग्छ हामी त गान्धीको देशमा छौँ जस्तो लागेको छैन, जसले चाहिँ उहाँले आफ्नो पुरा जीवनै आहुति दिएर है देशलाई स्वतन्त्र बनायो, त्यसमा छु जस्तो लाग्दैन। हामी त उहाँको एउटा बङ्गलादेश, पाकिस्तान, अफगानिस्तान है, यो टेरर ज्यादा हुने जग्गामा हामी त्यो जग्गामा छौँ जस्तो लाग्छ। किनभनेदेखि चाहिँ यहाँनिर देख्नुभयो 2023 को 4 अक्टोबरमा यस्तो डरलाग्दो यहाँनिर बाढ डिजास्टर भयो होइन। त्यसमा कतिजना मान्छे मरे, हाम्रै बङ्गाल साइडका मान्छेहरू मरे, 13, 14, 15 जना मरे भनेदेखि हाम्रा धेरैको घरद्वारहरूदेखि लिएर सरसम्पत्तिदेखि लिएर सबै बगाए। तर त्यो बगेपछि त्यहाँदेखि हाम्रो मान्छेहरूको यो जुन चाहिँ डिजास्टर भयो त्यो घोषित हुन्छ होला भन्ने हामीले सोचेको थियौँ। त्यो डिजास्टर घोषित हुन सकेन। त्यसले गर्दाखेरि डिजास्टरमा जुन बङ्गाल सरकारमा भएको त्यो रकमहरू हाम्रो निम्ति युटिलाइज हुन सकेन। हामी देख्छौँ हाम्रा चिफ मिनिस्टरहरू यो 60-70 किलोमिटर अगाडि केही अलिकति हावा हुने लाग्दाखेरि आइपुग्छ भनेदेखि हाम्रो यो क्षेत्रमा चाहिँ उहाँ आउनु हुँदैन। चिफ मिनिस्टर जो चाहिँ पुरा यो बङ्गाल इभन हाम्रो दार्जिलिङ क्षेत्रको पनि हुनुहुन्छ, उहाँहरू आउनुहुन्न। र हामीलाई त्यही कारण लाग्छ कि हामी चाहिँ फाल्टै देशमा छौँ, गान्धीको देशदेखि अलग्गै देशमा छौँ भन्ने लागेर आज हामीले र गान्धीकै थ्योरीमा जो गान्धीजीले जुन चाहिँ अहिंसक धर्म, अहिंसक टाइपले जुन आन्दोलन गर्नुभयो, त्यही आन्दोलन चाहिँ आज हामीले पनि तयारी गरेको छौँ कि आफ्नो हित अधिकार।
हुन्छ, तपाईँहरूको लडाइँ चाहिँ कोसित हो?
हाम्रो लडाइँ सरकारसँग नै हो, बङ्गाल सरकार पनि हो, क्षेत्रीय प्रशासन पनि हो, अनि उहाँहरूले यो केन्द्र सरकार पनि हो।
कुन सरकारसित? केन्द्र सरकार?
किनभनेदेखि यहाँनिर जसको कारण चाहिँ, अनि एनएचपिसी पनि है, जसको कारण चाहिँ हाम्रो यहाँ ज्यादा मात्रामा डिजास्टर भएको छ त्यो चाहिँ हो एनएचपिसी स्टेज थर्ड।
अनि तपाईँहरू सिधै आज गएर एनएसपिसीमा यसरी धर्ना बस्नुपर्ने होइन, एनएसपिसीलाई प्रेसर गर्नुपर्ने होइन। यहाँ यसरी अब एउटा रमिता टाइपको मानिसहरूलाई देखाउने टाइपको नगरेर सिधै उनीहरूलाई प्रेसर गर्नुपर्ने हो भने अब यहाँ यसरी बसेर एनएसपिसीलाई कसरी प्रेसर हुन्छ?
हाम्रो त्यो कार्यक्रम पनि छ, एनएचपिसीलाई धर्नाको कार्यक्रमहरू पनि छ र हामी पैदल यात्रा पनि जाँदैछौँ आउने दिनहरूमा है, चाँडै जो वर्ष दिन पुरा हुन्छ त्यसमा जाँदैछौँ।
अच्छा,
तर आज यहीँनिर बसेर गर्नुको मुख्य कारण चाहिँ त्यही भने मैले अघि नै गान्धीजीको देशमा जसले आजाद जन्मदिनमा हामीले केक काटेर मनाउनु पर्नेमा जन्म जयन्ती, तर आज हामी यहाँ भोको है एकदमै यो धुलोमा यसरी यो अर्काको आँगनमा बसेर हामीले विरोध जनाउनु परिरहेछ कि
जन्मदिनमा। अच्छा, धर्ना मात्रै होइन, भोक हडताल पनि हो।
12 घन्टाको भोक हडताल पनि हो।
12 घन्टा भोक हडताल पनि हो। अच्छा,
र यो लागिरहेछौँ र
त्यो रिले हो कि सबैजना यसरी कन्टिन्यू बस्छन्?
सबैजना कन्टिन्यू 12 घन्टाको हो। अनि यही नै हो, उहाँहरूलाई पनि मेसेज जाओस् कि उहाँहरूले गर्ने कामहरू गरिदियो भनेदेखि केही पनि छैन। हाम्रो क्षेत्रीय प्रशासनको झन् ठुलो जिम्मेवारी छ,
तपाईँहरू घर गुमाएका बाढ पीडितहरू यति मात्रै हो? तपाईँहरू कहाँ कहाँको हो तपाईँहरू चाहिँ?
हामी टिस्टा बजारदेखिको लिएर हामी यहाँनिर पुल गेलखोलासम्म छौँ। गेलखोलाको नानीहरू छ।
यता रम्फूतिरको पनि हो होइन? त्यतातिरका मानिसहरू छैनन्?
उहाँहरूको पनि आफ्नै कार्यक्रम छ। किनभने हामीलाई दुईटा प्रोजेक्टले बिगारेको छ। हामीलाई बिगारेको छ स्टेज थर्ड एनएचपिसी को भनेदेखि रम्फू, मल्ली, किर्ने, त्यहाँदेखि के भन्छ एउटा तारखोला, भालु खोला, यिनीहरूलाई चाहिँ बिगारेको छ टिस्टा ऊर्जा कम्पनी।
अच्छा, भालु खोला।
यदि टिस्टा ऊर्जाले सठिक समयमा त्यो ड्याम खोलिदिएको भए आज त्यो यो टाइपको घटना त्यो रम्फूमा पनि हुने थिएन, तारखोलामा पनि हुने थिएन, मल्लीमा, टिस्टामा, गेलखोला अनि बाङ्गे बजार, टाङ्गे, यो कहीँ पनि हुने थिएन। लालटुङहरू त्यो पनि डुबिरहेको छ। यसको मेन भिलेन चाहिँ अब एनएचपिसीहरू नै हो र उनीहरू चाहिँ पैसा कमाउनु आएको, प्रत्येक वर्ष 600 करोड कमाउँछ यिनीहरूले है, स्टेज थर्ड र स्टेज फोर्थले। तर आज हामी यहाँनिर यो भिक्टिम्सहरू माग्नुको लागि चाहिँ हामी एनएचपिसी जानुपर्ने किन? हाम्रो त यहाँ छ नि, हाम्रो हामीले छानेर राखेको नेताहरू छ, होइन, क्षेत्रीय प्रशासन छ, एमपी छ, एमएलए छ, उहाँहरूको कार्य देख्दा पनि हामी छक्क पर्छौँ।
एमपी एमएलए छन्, आएन कुनै दिन यसरी तपाईँहरूको दुःख बुझ्न, यो तपाईँहरूलाई यस्तो गरिदिन्छु उस्तो गरिदिन्छु केही गरिएन?
एमपी चाहिँ आउनुभयो, सत्य कुरो हो। अब हाम्रो जिटिए चिफ पनि आएर बसेर गरेको हो, बसेको हो, तर कार्य भन्ने चाहिँ हुन सकेन।
अच्छा,
अनि एमएलए हाम्रो यहीँ कालिम्पोङ आफ्नै क्षेत्रको एमएलए हुनुहुन्छ, उहाँको त हामीले मुख देखेको छैनौँ,
एमएलए अहिलेसम्म आउनु भएको छैन।
आउनु भएको छैन, उहाँले अनुहार पनि देखाउनु भएको छैन। हामीलाई त्योसँग मतलब छैन, उहाँले अनुहार देखाएन, तर उहाँले काम चाहिँ गरिदियो भने हाम्रो लागि त्यो पनि ठुलो कुरो हुन्थ्यो, तर त्यो पनि हुनु सकेको छैन जस्तो लाग्छ। र उहाँहरू सबैले यो कम्पनीलाई जसले चाहिँ 600 करोड इयरली कमाउँदैछ, उहाँको कान पक्रेर तिमीहरूले यिनीहरूको क्षतिपूर्ति दिनुपर्छ, यिनीहरूको पुनर्वास गर्नुपर्छ, यिनीहरूलाई रिसर्वे, यिनीहरूको कामहरूको लागि चाहिँ हेर्नुपर्छ भनेर उहाँहरूले कान समात्यो भने यिनीहरूले भोलिदेखि काम गर्न सक्छ, भोलि थाल्छ। हाम्रो यहाँ गरेको छ जस्तो लाग्दैन, किनभने हामी गयौँ डिएमकोमा गयौँ, आज हाम्रै क्षेत्रमा हेर्छौँ डिएम डिजास्टरको त एउटा भेट हुनुहुन्छ होइन, तर डिएमलाई हामी गएर भन्छौँ, डिएमले भन्छ क्षेत्रीय प्रशासन छ, उहाँहरूले हात हालेको छ, उहाँहरूलाई हात हालेको जग्गामा हामी हाल्न सक्दैनौँ भन्छ।
त्यस्तो गरेको छैन अहिलेसम्म। किन नगरेको? अच्छा,
यही कुरो अब 2006 8-9 तिर जुन प्रकारले यही प्रोजेक्टले जुन चाहिँ घरहरू उठायो, बाटोमा बसेको राम्रो घरहरू 2013 तिर घर उठाउँदाखेरि घर हटाइदिनु भनेर अन रिक्वेस्टमा त्यहाँको मान्छेहरूले 40 लाख 50 लाख है, बाख्राकोरहरूको 13 लाख 14 लाख थापेको थियो उहाँहरूले। तर उहाँकै प्रोजेक्टले आज हामी यत्रो भत्किँदाखेरि चाहिँ अनि हामी जान्छौँ। त्यो समयमा चाहिँ फेरि डिएम हुनुहुन्न थियो, त्यति बेला कालिम्पोङ दार्जिलिङ एउटै डिस्ट्रिक्ट थियो र हाम्रो एसडिओ साहबहरूले नै काम गरिदिनुहुन्थ्यो, उहाँहरूकै यो सबै उयसमा काम भइहाल्थ्यो, उहाँहरूकोमा इच्छा शक्ति थियो काम गर्ने, गरेर पनि देखाइदियो, सबैलाई खुसी पनि बनाइदियो होइन।
अच्छा,
क्षेत्रीय प्रशासन पनि त्यति बेला स्ट्रिक्ट थियो, उनीहरूको कान पक्रेर जनताको काम गर्दै भन्यो। अनि जो प्रशासनमा हुनुहुन्छ हाम्रो एसडिओ डिएमहरू, उहाँहरूले पनि गरिदेऊ छिटो भनेर गरेपछि यो भइहाल्छ। तर अहिले टाउको हालाहाल डिएमले भन्छ क्षेत्रीय प्रशासन
अनि त्यो लिस्ट जिटिएले त फेरि हामीलाई थाहा भए अनुसार सर्वे गराएर एनएसपिसीलाई एउटा जुन अमाउन्टको भ्यालुएसन निकालेर बुझाइयो होइन, त्यतिसम्म गरिदियो जिटिएले त तपाईँहरूको लागि त्यत्रो राम्रो काम गरिदिएको छ होइन, जिटिएले एनएसपिसीलाई बुझाइदिएको छ। अनि त्यो क्षतिपूर्ति त अब तपाईँहरूले थाप्नुपर्ने होइन। अनि
क्षतिपूर्ति थाप्ने नि, काम सठिक भएको भए त सायद अहिले पसिसक्थ्यो होला नि।
के चाहिँ सठिक भएन?
यो जुन चाहिँ सर्वे गर्यो, सर्वेयर चाहिँ प्राइभेट लगाएको र त्यहाँनिर हामीलाई
अच्छा, त्यो त प्राइभेट त लगाउँछ, सिभिल एजेन्सी लिएर हायर गर्छ नि त्यो त।
गर्छ, तर यो जुनै पनि कार्यहरू हुन्छ त्यो चाहिँ सर्वे गर्दाखेरि चाहिँ फर्स्टमा चाहिँ रेभिन्यू डिपार्टमेन्टले डिएमको मार्फत कार्य गरेको हुनुपर्छ। तर यहाँ त जिटिएले हात लगाएपछि डिएमले पञ्चायतले हात, अनि जिटिएले चाहिँ प्राइभेट सर्वेयर लगाएर यहाँनिर जुन प्रकारले गर्यो त्यो चाहिँ जिटिएमा एनएसपिसीमा पठायो। एनएसपिसीको एउटा दिल्लीमा एउटा के पो भन्छ कर्पोरेटमा पठाएपछि उहाँहरूले हेऱ्यो यो त प्राइभेटले गरेको छ, यो त हुँदैन, यसको कुनै पनि इन्टरटेन हुँदैन, त्यसले गर्दा तपाईँहरूले चाहिँ यसलाई रेभेन्यू डिपार्टमेन्टको डिएम
सिएसआर कर्पोरेट। अच्छा, भनेपछि त्यसमा जिल्ला प्रशासनको कुनै हस्ताक्षर पनि छैन, जिल्ला प्रशासनको त्यहाँ उपस्थिति देखिएन, त्यसले गर्दा एनएसपिसीले त्यसलाई एक्सेप्ट गरेन।
ठुलो भूमिका हुनु देखिएन, गरेन। र हामी तपाईँको मार्फतबाट जिल्ला प्रशासनलाई पनि भन्न चाहन्छौँ अनि हामी क्षेत्र प्रशासनलाई पनि भन्न सक्छौँ, यो जसको कार्य हो उसले गरिदिनुपर्छ र कसैले कसैलाई हस्तक्षेप नगरिदिनुहोस् भनेर हामी यहाँबाट निवेदन पनि टक्राउँदछौँ। र यसको लागि अहिले हामी अस्ति डिएमकोमा गयौँ, डिएमले भन्नुभयो, डिएमले हामीले जब दियौँ यो कार्य चाहिँ जिटिएले नै गर्छ भन्नुभयो। तर पनि हामीले उहाँलाई एउटा मेमोरेन्डम दियो। त्यो मेमोरेन्डमको आधारमा उहाँले हतार हतार फरवर्ड गरिदियो हाम्रो प्रिन्सिपल सेक्रेटरीलाई।
अच्छा।
अनि प्रिन्सिपल सेक्रेटरीहरू उहाँहरूले गरेको फेरि त्यो प्राइभेटै हुन्छ। र त्यसै कारण म भन्छु हाम्रा चिफ एक्जिक्युटिभ क्षेत्रीय प्रशासन उहाँहरूको ठुलो दायित्व छ।
को हुनुहुन्छ चिफ चाहिँ?
अब अनित दाजु हुनुहुन्छ अहिले है, उहाँले नि यो कार्य होइन, यो चाहिँ डिएमको कार्य नै हो, डिएमले नै गर्नुपर्छ भनेर उहाँले अर्डर झट्टभन्दा झट्ट गरिदियोस् भने हामी यो माग पनि राख्दछौँ।
अच्छा। भनेपछि अस्ति जुन सर्वे भयो त्यो सर्वेमा तपाईँहरू सन्तुष्ट हुनुहुन्न?
अभियसली हामी त्यो सर्वेमा पनि हामी सन्तुष्ट थिएन पनि, किनभने
त्यसो हो भने जुन जिटिएले गरायो सर्वे, अब यो अर्को सर्वे हुनुपर्छ भनेर तपाईँहरूले प्रिन्सिपल सेक्रेटरीलाई जिटिएलाई चिठी पठाउनु भयो?
हजुर हामीले पठायौँ, अहिले यहाँ ल्याएको छैन हामीले है।
छ त्यो चिठी हातमा? पठाउनु भएको छ। कहिले कहिले दिनुभयो?
यो हाम्रो 13 तारिक
जुन 13 14।
हामीले जिटिए चिफलाई पनि गएर भेटेर भन्यौँ, जिटिए चिफ छ हाम्रोमा।
ठिकै छ, जुन महिनामा तपाईँले पठाउनु भयो तपाईँहरूकोमा रिसिप्ट छ? उहाँहरूले के भन्यो त?
उहाँहरूले त अब भन्नुभयो कि सबै जति पनि भिक्टिम्सहरू छ, यदि तपाईँहरूले रिसर्वे जानुहुन्छ भने सबैलाई राखेर उहाँहरूसँग बात गरेर तपाईँहरू फेरि आउनुहोस् भने। अनि त्यो आधारमा जानुको लागि हामी उहाँसँग कन्ट्याक्ट गऱ्यौँ, कन्ट्याक्ट हुन सकेन, उहाँसँग मेसेजहरू पनि पठायौँ, तर पनि
जानुभयो फेरि? होइन, तपाईँहरू त्यहाँ जानुको लागि कन्ट्याक्ट किन गर्नुपर्ने? तपाईँहरू त सबैजना फेरि भेला भएर सिधै अफिसमा जानुपर्ने हो नि।
हामी
अफिसमा ऊ छैनन् भने उनीहरूको दोष हो नि।
दार्जिलिङ गयौँ, दार्जिलिङ भेट्नु सकेन। अब खरसाङमा जानुको लागि घरमा जानुपर्छ उहाँको, होइन, घरमा हुन्छ हुँदैन, त्यत्रो तल बाटो एकदम साँघुरो छ है, जानु आउनुको असुविस्ता। फेरि हाम्रो भिक्टिम्सहरूको जुन प्रकारले खर्च गर्नुपर्ने, अब त्यो खर्चको पनि समस्या छ है, सबैजनाले गर्नु नसक्ने, आफ्नै जिन्दगी धान्नुको लागि जिउनुको लागि पनि धन एकदम धाउधाउ परिरहेको छ। त्यस्तो समयमा हामीले सबैलाई घरिघरि पनि अब चन्दा उठाइबस्नु पनि सक्दैन।
अच्छा सुन्नुहोस् न, हामीले जति सुने अनुसार यो जुन सर्वे भयो त्यो सर्वेमा चाहिँ केही त्यहाँ भ्रष्टाचार भएको छ, त्यहाँ चाहिँ कसैले त्यहाँनिर करप्ट गर्दैछ, पार्टीकै मान्छेहरूको त्यहाँ इन्भल्भ छ भन्ने कुराहरू पनि सुन्यौँ हामीले, के सत्य हो?
यो अब सत्य नै हो भन्दा हुन्छ है।
त्यसो हो भने तपाईँहरूले ती व्यक्तिमाथि कारवाही किन नगर्नु भएको?
हामीले त अब पोस्टरिङहरू गरिदियौँ, उहाँहरूले अब एउटा बुझकी मान्छेहरू छ उहाँहरू, होइन,
को को हुन् उनीहरू?
उहाँहरू हाम्रै गाउँको भाइहरू छ, पार्टीमा खट्ने भाइहरू है।
के हो नाम के हो?
अब उहाँहरूलाई अब घरिघरि त्यसै पनि उहाँहरू लज्जित छन् है, फेरि नाम लिएर अझै उहाँहरूलाई लज्जित र पारिबस्ने हाम्रो त्यो मकसद होइन।
किन होइन नजिक?
हाम्रो मकसद हो हामी यो तिनवटा डिमान्ड लिएर हिँडेको छौँ, क्षतिपूरण, टिस्टा सुरक्षा, पुनर्वास। र हामीले कसैलाई भनेर गाली गरेर हिलोमा ढुङ्गा हानेर हिलो आफ्नो माथि ल्याउने हामी
ठिकै छ। कुन कुन पार्टीका थिए उनीहरू?
अहिलेको जल्दो बल्दो पार्टी जो सत्तामा छन् है, त्यो पार्टीहरू नै हो।
नाम?
नाम त एउटा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा।
अच्छा, भागो प्रमोद, जसको चाहिँ अहिले जिटिएमा सत्ता छन्, उनीहरूकै पार्टीका मानिसहरू त्यहाँ थिए। त्यो सर्वेमा नाम चाहिँ उनीहरूले नै धाँधली गराइयो।
अब
यो कुराहरू माथिल्लो स्तरमा तपाईँहरूले पुऱ्याउनु भयो? के भन्यो त जिटिए चिफले? के भन्यो त?
उहाँले के भन्यो त्यो चाहिँ हामीलाई थाहा छैन।
के भन्यो त तपाईँलाई?
उहाँहरूले चाहिँ अब उहाँको पुग्यो है, देख्नुभयो पुरा मिडिया मार्फत उहाँहरूकोमा पुग्यो। र अझै त्यसलाई हाम्रा यो एकजना चिफ उयो हुनुहुन्छ नि, के अरे रिलेसन, के अरे पब्लिक रिलेसनमा पिआरओ, उहाँ त अझै ढाकछोपपट्टि लाग्नु हुँदै थियो है।
पिआरओ। अच्छा।
तर यो वास्तवमा यो फेक कुरो हो। त्यो जुन चाहिँ कुरो चाहिँ पास हुनुपर्ने, जुन कुरो चाहिँ उहाँ गएर प्रोसेस हुनुपर्ने, त्यो हुनै सकेन। र उहाँ यो माथि हामीले चर्चा गरेर फाइदा पनि छैन। हामी रिसर्वेमा जाँदाखेरि चाल पाइएको कुरोहरू चाहिँ यही हो कि यो फेक जतिकै भएको छ। फेक गर्न चाहेको त होइन होला उहाँहरूले, हामी ब्लेम पनि लगाइहाल्न चाहँदैनौँ, तर
उहाँ चाहिँ ढाकछोप चाहिँ किन गर्नु चाहेको?
अब उहाँहरूले नै जानुन् किन गर्यो है।
अच्छा।
र यो कुरो चाहिँ प्रोसेस चाहिँ भएको छैन भन्ने चाहिँ जब हामीलाई याद भयो र हामीमाथि उल्टा यिनीहरूको कारण यो सर्वे रिसर्वेको माग गर्नेहरूको कारण चाहिँ यो हुन नसकेको ढिलो हुँदैछ भनेर जुन हामीमाथि आरोप लगाइएको थियो त्यो चाहिँ सरासर झुटो हो। र यो जुन कुरो उहाँहरूको त्यो कोअपरेटिभ के अरे कर्पोरेट अफिसबाट चाहिँ पास हुनको निम्ति चाहिँ डिएमको रेभिन्यू डिपार्टमेन्टकोहरूले सर्वे गरेर पठाएपछि मात्रै प्रोसेस चाहिँ हुने रहेछ।
कर्पोरेट
यो चाहिँ जान्नुमा आएपछि
अच्छा, हामीले यो सुन्नु भइहाल्यो। हामीले सुन्यौँ जिटिए चिफ अनित थापाले है बाढ पीडितहरूलाई 3-3 लाख रुपियाँ घर बनाउनुको लागि दिएको रहेछ भन्ने कुरा पनि सुन्यौँ। थाप्नुभयो त्यो 3-3 लाख रुपियाँहरू तपाईँहरूले 3-3 लाख रुपियाँ थाप्नुभयो अनित थापाले दिनुभएको?
हाम्रो
किन नथाप्नु भएको?
त्यो हाम्रो लागि होइन अरे, हामीले पनि हामीलाई दिन्छ दसैँ खर्च भनेर भनेको थियो हामीले होइन। त्यो चाहिँ अब दिनुहुन्छ, हामी पनि त्यो पैसा चाहिँ हामीले भनेको थियो के अरे जिटिएबाट त्यो पैसा हामीले पायो भने एनएसपिसीबाट हामीले पैसा पाउँछ कि पाउँदैन भनेर हामीले चाहिँ मञ्चले चाहिँ चिठी पठाएको थियो पञ्चायतलाई। पञ्चायतलाई चिठी पठाउँदाखेरि पञ्चायतले चाहिँ माथि जिटिएमा उयो गरिदियो होइन, फरवर्ड गरिदिएछ। जिटिएमा फरवर्ड गरिदिँदाखेरि चाहिँ भरे एसपी शर्माले चाहिँ त्यसको चाहिँ खुलासा गरेर पठाउनु भएको थियो, जसको चाहिँ एनएसपिसीमा नाम छैन उनीहरूको लागि मात्रै अरे। तर यहाँ हल्ला चाहिँ के गर्नु भयो भनेदेखि बाढ पीडितहरूलाई, टिस्टा बाढ पीडितहरूलाई सबैको लागि चाहिँ म 3-3 लाख रुपियाँ दिन्छु भनेर चाहिँ अनित दाजुले उयो गर्नुभएको थियो नि त। तर हामीले पछि गएर बुझ्दाखेरि चाहिँ त्यो चाहिँ हाम्रो लागि चाहिँ होइन अरे, खालि के अरे जसको चाहिँ एनएसपिसीमा नाम गएको छैन उनीहरूको लागि मात्रै अरे।
ए
यो चाहिँ सबै कुरो खालि अफवाह मात्रै फैलाउनु हुँदैछ उहाँहरूले चाहिँ, म चाहिँ त्यही नै भन्छु।
एनएसपिसीमा नाम नगएकोहरू चाहिँ को को रहेछ त?
6वटा घरको चाहिँ एनएसपिसीमा नाम हालेको थिएन, जसको चाहिँ जिटिएबाट घर बनाइदिन्छु भनेको थियो, हाम्रोबाट त उनीहरूको मात्रै थियो। त्यहाँदेखि फेरि पछाडि चाहिँ त्यो घर पनि 3टा घर बन्यो, 3टा घर बनिएको थिएन। त्यो 3टा घरको पनि के अरे हाम्रो पञ्चायत उयोले नै भन्यो, के अरे मेम्बरले भन्यो हामीबाट हुँदैन होला, जिटिएबाट घर बनाउँदैन, त्यो पनि तपाईँहरूले मञ्चले नै हालिदिनु भनेर त्यो 6वटा नाम चाहिँ मञ्चले अहिले फेरि एनएसपिसीमा हालिदिएको छ। त्यो एनएसपिसीमा हालेकोले गर्दाखेरि त उसो भए त टिस्टाको त कसैले पनि पाउने भएन नि त। टिस्टाको त अब सबैजनाको नै अब एनएसपिसीमा नाम गएको छ। अन्त अनित सरले चाहिँ कुन चाहिँ टिस्टाको बाढ पीडितलाई चाहिँ त्यो पैसा दिनुहुन्छ उहाँले घोषणा गर्नु भएको हो? यदि उहाँले हामीलाई दिँदैन थियो भने त उहाँले त घोषणा गर्नुहुन्थेन नि त। टिस्टा बाढ पीडित भनेर चाहिँ किन उहाँले घोषणा गर्नुभयो? फेरि हामीले सोद्धाखेरि चाहिँ अहिले भन्दैछ
भनेपछि त्यो 3 लाख रुपियाँ चाहिँ 6वटा घरलाई जो जिटिएबाट घर थाप्छु भन्नेहरू कतिवटा हो?
6वटा घरको चाहिँ बनिएको थिएन र हामीले चाहिँ सोचेको थियो त्यो घरलाई चाहिँ 3-3 लाख दिने रहेछ भनेर भनेको थियो। त्यहाँदेखि फेरि पछाडि एसपी शर्माले चाहिँ भन्नुभयो टिस्टाको जतिजनाको पनि एनएसपिसीमा नाम गएको छ उहाँहरूको लागि चाहिँ होइन अरे।
अच्छा,
अन्त टिस्टाको एनएसपिसीमा नाम त सबैको गएको छ नि त। अन्त त्यो हाम्रो टिस्टा बाढ पीडितलाई भनेर चाहिँ किन घोषणा गर्नुभयो त? दिनु सक्नुहुन्न थियो भनेदेखि हामीले चाहिँ
नाम चाहिँ टिस्टा बाढ पीडित भनियो तर यतिजना भनेर चाहिँ भनिएन।
भन्नुभएको छैन, भन्नुभएको छैन। हामीले चाहिँ भनेको थियो जिटिए सरले हामीलाई केही पनि गरिदिनु भएको छैन, योपालि चाहिँ दसैँ खर्च चाहिँ उहाँकोबाट हामीलाई दिनुभएको रहेछ, हामी पनि खुसी खुसी ग्रहण गर्छौँ त्यो भनेर सोचेको थियौँ नि त हामी। तर त्यो पनि होइन रहेछ नि त। अहिले बुझ्दै जाँदाखेरि चाहिँ त्यो पनि उहाँकोबाट चाहिँ दिनु सक्नुहुन्न रहेछ।
अब दसैँ आउन आँट्यो, जति सक्दो हामीलाई थाहा भए अनुसार अस्तिको वर्ष पनि दसैँमा अनित थापाज्यूले तपाईँहरूको हातबाट टिका लगाउनु भयो है, अनि तपाईँहरूको आँसु पुछेर मात्र म घर फर्किन्छु भन्नुभयो। तपाईँहरूको आँसु पुछ्यो, आँसु आयो त मुहारमा।
अब त्यो त सबैले नै देखिरहेको छ नि, अब आँसु पुस्यो कि अब हामी हाँसेको छौँ कि आज आँसु पुसेर हामी हाम्रो अनुहारमा हाँसो थियो भनेदेखि त यसरी त आज बस्नु पर्दैन थियो होला। गान्धी जयन्तीको दिन त हामी रोडमा निस्किनु पर्दैन थियो होला होइन। यति दिनसम्म चाहिँ हामीले चाहिँ जिटिए सरकैबाट नै हामीले चाहिँ उयो गरिरहेको थियो नि त। उहाँले हाम्रो गरिदिन्छ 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 भनेर भन्दा भन्दा एक साल त बित्यो नि त। अब एक दिन छ एक साल बित्नुको लागि, अन्त अहिलेसम्म पनि नहुँदाखेरि त हामी त रोडमा निस्किनै पर्यो नि त होइन। अब फेरि
अब के लाग्छ, अब पनि गर्छ जस्तो लाग्छ तपाईँहरूलाई कि के हो?
यत्रो एक साल त गरिदिनु भएन, अब झन् के गरिदिनुहुन्छ होला? मलाई चाहिँ आशा छैन।
अब चाहिँ के चाहनुहुन्छ त?
हामीले रिसर्भेको लागि चाहिँ गरेको छ होइन। अस्तिको जुन चाहिँ त्यो सर्भेको उयसमा पैसा हालेको पनि हाम्रो घरद्वार सबै कुरो बग्नेहरूको चाहिँ 8 लाख 9 लाख हालेर जसको चाहिँ कुखुराको खोर पनि बगेको छैन उहाँहरूले त अब उहाँहरूको त त्यहीँबाटै काम गरे पनि बुझियो नि त होइन। त्यहीँबाटै उनीहरू जतिजना चाहिँ त्यो दलमा थिए उनीहरूको मात्रै एमाउन्ट राम्रो, जो जो चाहिँ त्यो दलमा छैन उनीहरूको चाहिँ हेर्नु नि अब घरद्वार डल्लै अलिक गाउँकैहरू हो नि त उनीहरू त, कसको के थियो कसको के थिएन त्यो त उहाँहरूलाई त थाहा भएको कुरो हो नि त होइन। हामीले यो उनीहरूलाई त्यो उयो पनि लगाएको होइन, उनीहरूले किन उनीहरूको नाम हाल्यो, उनीहरूको घर केही पनि भएको छैन त्यो पनि भन्नु खोजेको होइन। उहाँहरूले पनि हाल्नुहोस्, हाम्रो गोजीबाट दिँदैन, हाम्रो जाँदैन, तर उहाँहरूले चाहिँ हाम्रो दुःख पहिला हेरेर त्यहाँदेखि चाहिँ उहाँहरूले आफ्नो गर्नु पर्थ्यो नि त। यदि उनीहरूले चाहिँ त्यो पाराले गरेको भने आज हामी यो रोडमा आउने त उयो पर्दैन थियो होला। अब मलाई चाहिँ त्यस्तो लाग्छ है, होइन?
र हामी चाहिँ चाहन्छौँ हाम्रा जिटिएको चिफ क्षेत्रीय प्रशासन उहाँले यो डल्लै काम चाहिँ हाम्रो डिएम साहब जसले चाहिँ गर्नै पर्ने
उहाँलाई सुम्पिनु पर्ने।
सुम्पिदिया जाओस् है। सुम्पिदिएर हाम्रो यो बाढ पीडितहरूको क्षतिपूर्ति होइन पुनर्वास अनि टिस्टा सुरक्षा गरिदियोस् है। हाम्रो यहाँनिर स्टार्ट हुन्छ हाम्रो त्रिवेणीदेखि। त्रिवेणीमा त्यत्रो युवाहरू जसले चाहिँ आफूले आफ्नो लागि गरिरहेको थियो, सरकारलाई धेरै सजिलो भइरहेको थियो कि आफै सेल्फ इम्प्लोयर भएर काम गरिरहेको थियो भनेदेखि अब टिस्टामा सबै यो बाढ पीडितहरूको अवस्था देखिरहनु भएको छ। तपाईँ डेली नै हिँडिरहनु भएको छ, तपाईँहरूले
अच्छा, टिस्टा त्रिवेणी क्याम्पिङको कुरा गर्नुभएको तपाईँ?
ज्यू उहाँहरूको लागि पनि बोल्न जाऊ।
अच्छा,
त्यहाँनिर सर्वे भयो, एसेसमेन्ट हुन सकेन। अब कारणहरू बुझ्दै जाँदाखेरि योहरू कतिवटा रहेछ है। र अब हामी त त्यही रिक्वेस्ट गर्न चाहन्छौँ क्षेत्रीय प्रशासनलाई है, उहाँले चाहिँ यो डिएमको हेडमा हुने काम चाहिँ डिएमलाई नै दिया जाओस्। जसले जे गर्नुपर्छ उसले उसकै काम गर्यो भने चाहिँ यो झट्ट झट्ट हुन्छ। र हामी पनि चाहन्छौँ हाम्रो जिटिए प्रशासनले चाहिँ यो कामहरू चाहिँ जसको डिजास्टर हेडको मान्छेले डिजास्टर हेडकै काम गर्नुपर्छ, टुरिज्म हेडको मान्छेले काम गर्नु हुँदैन। टुरिज्म हेडको मान्छेले टुरिज्मकै काम गर्नुपर्छ।
किन चाहिँ टुरिज्महरूको कुरा गर्नुभएको फेरि यहाँ तपाईँले?
यहाँ अब होइन, आफ्नो आफ्नो दायित्व हुन्छ, त्यो दायित्व लिएर बसेको मान्छेले आफ्नो आफ्नो दायित्व काम गर्नुपर्छ भनेर मैले भन्नु चाहेको, कुनै कसैलाई मैले औँल्याएर भन्न चाहेको चाहिँ होइन।
यो धरना कहिलेसम्म हो त? उहाँले भन्नुभयो कन्टिन्यू यो हाम्रो जान्छ भनेर, यो मञ्चले चाहिँ कहिलेसम्म गर्छ?
हाम्रो आजको यो 12 घन्टाको अनसन हो यो धरना। आज अहिले भरे 7 बजीसम्म हाम्रो यो विड्र हुन्छ। आउने दिनहरू पनि कार्यक्रमहरू हाम्रो भइ नै रहन्छ भन्नु चाहेको।
के के छ अब कार्यक्रम?
अब हाम्रो 4 तारिक अघि पनि भनिहालेँ, वर्ष दिन पुग्दैछ। हाम्रो मेन कारण हो, हामी त्यसलाई ब्ल्याक डेको हिसाबले सबैजना हामी पैदल यात्रा यहाँदेखि एनएसपीसी को स्टेज थर्डसम्म हिँडेर जाँदैछौँ। त्यहाँनिर बसेर अब हामी धरना प्रदर्शन पनि गर्छौँ है। र त्यहाँदेखि आउने दिनहरू पनि कार्यक्रमहरू त्यसै गर्दै लानेछौँ।
जबसम्म न्याय पाउँदैन तपाईँहरू अब आन्दोलनमा उत्रिनु भएको। टिस्टाको मात्रै कतिजना परिवारहरू चाहिँ यो क्षतिपूर्तिको मागमा छन् त?
हाम्रो टिस्टाको मात्रै चाहिँ तपाईँको 75
पहिला 104 थियो, त्यहाँदेखि कति घर पऱ्यो?
कतिजना?
13 घर।
होइन 75 घर जति छ। त्यहाँदेखि फेरि त्यो घरहरू बग्दैछ, जमिन डल्लै बग्दैछ। त्यहाँको 9 घर आफ्टर फ्ल्यास फ्लड पनि तपाईँले देख्नुहुन्छ, बाटोहरू एकदमै डल्लै एरियाहरू त्यहाँनिर छ।
आफ्टर प्लस त्यसले काम डल्लै त्यो देखिरहेको।
अब फेरि 9-12 घर जस्तो। अनि अरू ठाउँको हामी त्रिवेणीको 78 है, अनि हाम्रो गेलखोलाबाट 12 घर, अनि हामीसँग त टाङ्गे पनि जोडिएको थियो, उहाँहरू आज कारणवश आउन सकेन है, उहाँहरू हुनुहुन्छ 18 घर।
त्यो छोडेर अन्य अरू ठाउँ?
त्यस्तो त अब मल्लीमै छ है। उहाँहरूले चाहिँ अब मल्लीदेखि माथिको चाहिँ आफ्नै हिसाबले माथि ऊर्जासँग, टिस्टा ऊर्जासँग नै कार्य गर्ने भएकोले गर्दाखेरि हामीसँग चाहिँ हामीदेखि त्रिवेणीदेखि चाहिँ तलको हामी सबै जोडिएर काम गर्दैछौँ।
दर्शकवृन्द, यहाँ अहिले हामीले सुनिहाल्यौँ, तपाईँहरूलाई वृत्तान्त रूपमा हामीले बताइहाल्यौँ कि टिस्टा संरक्षण मञ्च जुन अहिले सडकमा उत्रेका छन्, आज 12 घन्टाको यो भोक हडतालसितै धरना राष्ट्रिय राजमार्गको यो टिस्टा पुलमा जुन यो धरनामा उत्रेका छन् बाढ पीडितहरू, उहाँहरूको चाहिँ एउटै माग छ कि जुन सर्वे गरिएको थियो जिटिएबाट, त्यो सर्वे चाहिँ अब जिल्ला प्रशासनको स्तरबाट हुनुपर्छ। डिएमले तुरन्त अविलम्ब यसमा हस्तक्षेप गरेर उहाँहरूकै दिशा निर्देशमा सर्वे गरिएको हुनुपर्छ अनि एनएसपिसीलाई बुझाइएको हुनुपर्छ। किनभने तपाईँहरू सबैलाई थाहा भएकै कुरो हो, टिस्टामा जुन यो सर्वे भयो त्यो सर्वेको पछि एउटा करप्ट हात छ भन्ने कुराहरू पनि अघि आयो अनि जम्मै बाढ पीडितहरू असन्तुष्ट रहेका छन् त्यो एक एक आफ्नो रकमदेखि, किनभने कसैको घरै बगेको छैन, उनीहरूको नाम छ, जसको दाम चाहिँ 26-27 लाख रुपियाँ छ, जसको घर बगायो, जसको सामान बगायो, जो चाहिँ अहिले घरबिन भइरहेका छन्, उनीहरूको चाहिँ 7-8 लाख रुपियाँ त्यहाँ देखिएको थियो। त्यसकै विवाद सुरु भइसकेपछि त्यो पैसा बाढ पीडितहरूले थापेनन्। अहिले अब चाहिँ जीटीए को दायित्व के रहन्छ भने हामीले एनएचपीसीसित पनि कुराकानी गरेका थियौँ। यसलाई चाहिँ अब रिसर्वे गर्नको निम्ति जीटीए का प्रिन्सिपल सेक्रेटरी अर्थात् जीटीए बाट चाहिँ एउटा क्यान्सल नोटिस, जुन अगाडिको जुन सर्वे थियो त्यसलाई क्यान्सल गरिनु अनि रिसर्वे गरिनु पर्छ भनेर एनएचपीसीलाई पत्रचार गरिएको हुनुपर्छ। जुन सब्जेक्ट चाहिँ, जुन विषय चाहिँ बाढ पीडितहरूले टिस्टा संरक्षण मञ्चले जीटीएलाई बताइसकेको छ पत्र मार्फत, तर अहिलेसम्म जीटीएबाट यो हुन सकेको छैन। भन्नुको मतलब एक वर्षसम्म बाढ पीडितहरूले आफ्नो अधिकार, आफ्नो न्याय, क्षतिपूर्ति पाएका छैनन्, जीटीएले गर्न सकेका छैनन्। अनि अब गर्दिन भनेर पनि भनेका छैनन्, किनभने सुरुदेखि नै जीटीए का मुख्य कार्यपाल अनित थापाले जीटीए सक्षम छ भनेर भनेका थिए। तर त्यो सक्षमको पछिको राजनीति के थियो कसैलाई थाहा छैन, किनभने अहिलेसम्म बाढ पीडितहरूको चुल्हा जलेको छैन, आफ्नो घर खडा भएको छैन। उनीहरू टिस्टाको सार्वजनिक भवनमा एउटा भिखारी सरह, असहाय सरह बसिरहेका छन् एक एकवटा कोठामा। अब ती बाढ पीडित जो चाहिँ टिस्टामा अहिले पनि बसिरहेका छन् सार्वजनिक भवनमा, उनीहरूको आवाज, उनीहरूले के महसुस गरिरहेका छन् त, त्यो तपाईहरूलाई हामी अघि राख्नेछौँ। अहिले हामी यहाँ देखिरहेका छौँ एकजना बाढ पीडित जो चाहिँ टिस्टा सार्वजनिक भवनमा राहत शिविरमा बस्नु भएको पुरा एक वर्ष भयो। नानीहरू त्यहीबाट पढेर जान्छन्, त्यही फर्किन्छन्। गरम छ, मच्छर लाग्छ, कहिले बिजुली बत्ती जान्छ, कहिले पानीको समस्या हुन्छ। यस्ता अनेकौं समस्या झेल्दै बसिरहेका एक बाढ पीडितसँग कुराकानी गरिरहेका छौँ। तपाईँको नाम?
मेरो नाम गोमा सुन्दास।
गोमा सुन्दास। किन यो एक वर्षसम्म तपाईँहरूले जुन आवाज, जुन न्याय मागिरहनु भएको छ, अहिलेसम्म पाउनु भएको छैन?
अब हामीले चाहिँ अब पर्खिरहेको थियो है, एक वर्ष भइसक्यो होइन, अब गरिदिन्छ कि भनेर हामीले पर्खिरहेको थियो होइन। तर अब एक वर्ष पुग्यो है, पुग्यो, अब भोलि पर्सि पुगिहाल्छ, तर अहिलेसम्म पनि केही भएको छैन होइन। त्यही नभएको कारणले गर्दाखेरि चाहिँ हामी यसरी रोडमा निस्केको छौँ होइन। अब अनसन बसी नै रहेको छ हामी होइन। अब जबसम्म हुँदैन अब तबसम्म हामी अब यसरी नै निस्किन्छौँ, किनकि हामीले पर्ख्यौँ गरिदिन्छ कि भनेर पर्ख्यो है। तर आश चाहिँ धेरै नै आएर गयो, के अरे भन्नुभयो होइन। आश चाहिँ अब सबैजनाले देखाएर जानुभयो, तर कसैले पनि गर्दैन। अब त्यति बेला 2023 अक्टोबर 4 तारिक जुन अब त्यो बाढ आएको बेलामा विभिन्न मान्छेहरू, ठुल्ठुलो मान्छेहरू धेरै आउनुभयो होइन। तर यस्तो प्रकारले आश्वासन देखायो कि अब आजै हुन्छ कि भोलि हुन्छ जस्तै प्रकारले उहाँहरूले आएर भन्नुभयो, तर कसैले पनि पुरा गर्नु भएन है। तर अब अहिलेसम्म पनि हामी रिलिफमै छु है। अन्त अब अहिले अब भन्नु होइन हाम्रो पनि केही भएको छैन होइन। हामी त अब वासआउट हो, फुल्ली वासआउट हो है, हामीले केही निकाल्नु पाएन। र पनि अहिले पनि हाम्रो गाउँ कपुर बस्ती डुबी नै रहेछ है। टिस्टा भत्किरहेको छ, हेरिरहेछ, देखिरहेको छ, तर अहिलेसम्म पनि केही गर्नु सकेको छैन। किन गर्नु सकेको छैन? भोट त हामीले पनि त हालेकै हो। हामीले पनि त बिहान 6 बजीदेखिको लिएर 12-1 बजीसम्म तातो घाममा उभिएर त हामीले त भोट त दिएकै हो नि त, जिताएकै हो नि त। तर किन गरिदिनु नसक्नु भएको? हामीलाई उनीहरूको गोजीबाट दिनुपर्छ भनेर भनेको छैन हामीले। हाम्रो माग यही हो कि अब बल्ल बल्ल सर्वे भयो, भएन होइन, भयो, तर थाहा छ, सबैलाई थाहा छ है कस्तो प्रकारले भयो भनेर है। अब हुनेको कम्ती, नहुनेको बेसी, जसको केही भएको छैन उहाँहरूको पुरा होइन। त्यस्तो प्रकारले हुँदाखेरि हामीले थापिनौँ होइन। हामीले अब थाप्दिनौँ भने हामीले हाम्रो माग चाहिँ रिसर्वे छ है। अब यो रिसर्वे चाहिँ चाँडै गरिदियोस् है। हामी कहिलेसम्म अब यसरी बस्नु? अब हामीले दुःख पाइरहेको छ, कसलाई भन्नु, कसले गरिदिन्छ? कति कति दिनसम्म हामीले दुःख पायो भन्नु, कति दिनसम्म हामी रोएर बस्नु भन्नु त?
हामीलाई नदिनु, गोजीकोबाट नदिनुहोस् हामीलाई, एनएसपिसीलाई है। अब एनएसपिसीले गर्दा हो, उहाँहरूलाई भनिदिनुहोस्। त्यही छ क्या हाम्रो माग चाहिँ, चाँडैभन्दा चाँडै रिसर्वे गरिदियोस्। एक वर्ष भइसक्यो, हामीले दुःख पाइरहेछ है, दुःख नै पाइरहेछ नि, अब कसलाई भन्नु। त्यति बेला आएर गरिदिन्छु भनेर आश देखाएर जानुभयो है, तर कसैले पनि गर्नु चाहिँ भएको छैन। देखायो नि अब अहिले होला जस्तो, भोलि होला जस्तो, कस्तो कस्तो राम्रोहरू भन्यो, तर एकजनाले मात्रै होइन, थुप्रोले दिएको हो, तर कसैले पनि केही गर्नु सकेको छैन। खालि 75,000 पायो, खालि 75 भन्नुहुन्छ है। 75 त मेरो त झन् सके पनि सक्यो, खाएरै सक्यो, मैले कहीँ केही गर्नु पनि सकेन। किन गर्नु सकेन भने अब हाम्रो त तल अब मैले त दोकान गरेर खान्थेँ, मेरो हस्बेन्डले कुली काम गर्थ्यो होइन। अब अहिले त मेरो हस्बेन्डले मात्रै कमाउनुहुन्छ नि त, अहिले त काम दाम छैन नि त, देखिरहेछ बाटो भत्किरहेछ, कति महिना भयो भन्नु त, कस्तो रासन पानीको दामहरू बढेर कहाँ पुगिसक्यो, नानीहरू छ मसिनो होइन। त मेरो त 75 त मैले केही काममा लाउनु पनि सकिनँ, मैले खाएरै सकेँ। तर अब हाम्रो माग चाहिँ यही छ है, अब सरकारसँग होइन, सरकारलाई म यही भन्न चाहन्छु, चाँडोभन्दा चाँडो हाम्रो यो रिसर्वे गरिदियो जाओस् है। अब हामीले क्षतिपूर्ति हामीलाई दिलाइदिनुहोस्, अनि यो प्रोटेक्सन वाल गरिदिनुहोस् भन्ने छ। किनकि हामीले बाढ पीडितले चाहिँ हामीले दुःख पाइरहेछ भन्नु चाहिँ यही छ क्या, दुःख चाहिँ दुःख पाइरहेछ, अब कसलाई भन्नु।
अच्छा आमा यहाँ आउनुहोस् त, तपाईँ सबैभन्दा बुजुर्ग म देखेँ। हजुर यहाँ आउनुहोस् त, गेल खोलाबाट को छ यता आउनुहोस्। दर्शकवृन्द, यहाँ केवल बाढ पीडितहरूको मात्र कुरा होइन, तपाईँहरूलाई थाहा छ टिस्टामा जहाँ चाहिँ नाइट क्याम्पिङ सुरु भएको थियो, टिस्टामा क्याम्पिङ एसोसिएसन पनि छ। तपाईँहरू विभिन्न ठाउँबाट त्यहाँ मनोरञ्जन गर्न, त्यहाँ क्याम्पिङमा बस्न, रमाउन आउनुहुन्थ्यो। त्यो जुन पर्यटन स्थल, जुन एउटा पर्यटक स्थल थियो त्रिवेणी, त्यो पनि छैन अहिले, त्यो पनि टिस्टाले बगाएर लगेको छ। अनि जो क्याम्पिङ एसोसिएसनकाहरू छन् उहाँहरूले पनि जिटिएलाई चाहिँ रेभिन्यू नै भनौँ वर्ष वर्षमा पैसा बुझाउँथे। ती जिटिएबाट उहाँहरूले क्षतिपूर्ति मागे, त्यो क्षतिपूर्ति अहिलेसम्म दिएनन्। क्याम्पिङ एसोसिएसनबाट हामी कुराकानी गर्छौँ। भाइ हुनुहुन्छ, भाइ क्याम्पिङ एसोसिएसनको।
हजुर नमस्कार, म क्याम्पिङ एसोसिएसनबाट सागर बसु। विशेष गरी हाम्रा माग चाहिँ के छ भन्दाखेरिमा हामीले यस्तै प्रकारले पहिला पनि जब 4 अक्टोबर 2023 मा जब फ्लड आयो त्यो टाइमदेखिको नै हामीले हाम्रो टोटली जुन चाहिँ व्यवसाय गर्ने ठाउँ थियो त्रिवेणीमा क्याम्पिङ, जहाँ हामीले त्यहाँनिर एउटा व्यवसाय गरेर खान्थ्यौँ, त्यहाँनिर मोटामोटी तपाईँको 400-500 जनाको एउटा जीविका चल्दै थियो त्यो ठाउँबाट है, जो कि कुनै सरकारलाई कि हामीलाई यहाँनिर तपाईँहरूले हाम्रो भाइ बहिनीहरू यहाँ बेरोजगार छ उनीहरूलाई काम दिनुहोस् र हामीलाई एउटा कुनै काममा लगाइदिनुहोस् भनेर हामीले नभनिकन पनि हामी आफै एउटा सेल्फ डिफेन्स, हामी आफैले नै ऋण पान गरेर हुन्छ कि के गरेर हुन्छ कसो गरेर हुन्छ, हामीले आफैले नै सबैजनाले चाहिँ त्यहाँनिर आफ्नो आफ्नो एउटा व्यवसाय गरेर कसैले दोकानपाट गरेर चलाइरहेको थियो, कसैले त्रिवेणीमा क्याम्पिङहरू गरेर चलाइरहेको थियो, कसैले राफ्टिङहरू गरेर चलाइरहेको थियो होइन, कसैले बोटिङ गरेर चलाइरहेको थियो। तर सबैजनाले आफ्नो आफ्नो जीविका र आफ्नो आफ्नो परिवारलाई त्यहाँनिर त्यो काम गरेर पालिरहेको थियो, चलाइरहेको थियो। तर 4 अक्टोबर 2023 मा जब त्यहाँनिर फ्लड आयो, फ्लड आइसकेपछि टोटली वास आउट भएर गयो र वास आउट भएर जाँदाखेरिमा 4 अक्टोबरदेखिको नै हामीले हाम्रो माग चाहिँ के रहेको थियो भन्दाखेरिमा त्रिवेणीको पूर्ण रूपमा बाटो बनाइदिनुहोस्, त्यहाँनिर फेरि पनि क्याम्पिङ सुचारू रूपमा चल्ने हामीलाई एउटा ठाउँ जग्गा बनाइदिनुहोस्। र दोस्रो कुरा हाम्रो के थियो भन्दाखेरिमा हाम्रो जति पनि त्यहाँनिर हामीले व्यवसाय गर्नेहरूले जति पनि सहर सामान हाम्रो जतिवटा कम्पनीहरू थियो है, सहर सामान, toilet, bathroom, store room, each and every one totally wash out भएको कारणले गर्दाखेरिमा हाम्रो गरी खाने भाँडा नै गएको कारणले गर्दा एउटा लाइभलीहुडको सवाल छ त्यहाँनिर होइन, त्यो सबै गएको कारणले गर्दाखेरिमा हामीले चाहिँ माग चाहिँ के गरेको थियौँ भन्दाखेरिमा हामीलाई पनि चाहिँ त्यहाँनिर कम्पन्सेसन हामीलाई पनि चाहिन्छ र हामीलाई पनि दिलाइदिनुहोस् भनेर हामीले माग गरेको थियौँ एज अ क्षेत्रीय प्रशासन जिटिएलाई।
अच्छा।
र हामीले जब त्यहाँनिर माग गर्दाखेरि पनि क्षेत्रीय प्रशासनलाई जब माग गऱ्यौँ, माग गरिसके पश्चातमा पनि इभन क्षेत्रीय प्रशासनले जिटिएले हामीलाई यति बिना पनि सान्त्वना दियो कि उहाँहरूले ठिक छ तपाईँहरूको मागको निम्ति हामी गर्छौँ, गरिदिन्छु। र उहाँले त राफ्टिङको पनि सोध्नुभयो कि तपाईँहरू कतिवटा राफ्ट बगायो भनेर भन्दा सोद्धामा मैले भने 13वटा राफ्ट बगायो भनेर।
उहाँहरूलाई डेपुटेसन पनि बुझायौँ, लेखेर चिठी पनि दियौँ है सर, यतिवटा बगानहरू सर यति पनि भन्यो कि यो जिटिए चिफले र हाम्रो जुन चाहिँ टुरिज्म डिपार्टमेन्टको जो हाम्रो हेड हुनुहुन्छ नोर्देन शेर्पाज्यू र सभासद, उहाँले पनि भन्यो ठिकै छ तपाईँहरूको राफ्टिङ कति 13वटा, ए ल भइहाल्छ म दिलाइदिइहाल्छु, म दिइहाल्छु, अब आजको भोलि देला जस्तै प्रकारले मगाइदिइरहेको छु भन्नेसम्म पनि कुरा पुऱ्यायो। तर पनि अहिलेसम्म एक वर्ष लागिसकिसक्यो, अहिलेसम्म कसैले केही पाएको छैन। र हामीले चाहिँ कम्पन्सेसन चाहिँ हामीले चाहिँ माग्नु चाहिँ आजको दिनमा चाहिँ किन चाहिँ एकदमै बाध्यता बन्यौँ र हाम्रो कम्पन्सेसनको माग चाहिँ किन चाहिँ जायज हो एनएचपिसीबाट भन्दाखेरिमा चाहिँ यो जुन चाहिँ एनएचपिसीले जुन चाहिँ प्रोजेक्ट बनायो, ड्याम बनायो, ड्याम बनाइसकिसकेपछि पहिला एनएचपिसीले प्रोजेक्टको ड्यामको उहाँहरूले जिरो भन्दै थियो, यहाँनिर तपाईँको रविझोडामा, रविझोडादेखिको फेरि टिस्टामा पुऱ्यायो, कपुरबस्ती पुऱ्यायो, कपुरबस्तीदेखिको पनि जिरो फेरि त्रिवेणीमा थियो। र त्रिवेणीमा भएको कारणले गर्दाखेरि चाहिँ हामी चाहिँ यसलाई चाहिँ एनएचपिसीलाई चाहिँ किन दोष दिन्छु भन्दाखेरिमा टिस्टाको रिजर्भ एरियाले गर्दाखेरिमा चाहिँ हामी टोटली वासआउट भयौँ आजको दिनमा।
उनीहरूको रिजर्भ एरियाले गर्दाखेरि।
र कसरी चाहिँ वासआउट भयो भन्दाखेरिमा पहिला नै तपाईँले जुन चाहिँ देख्नुहुन्छ कि अब हाम्रो बाजे पुर्खाहरूले भन्नुहुन्थ्यो कि टिस्टा खोला धेरै नै तल थियो, धेरै नै तल थियो भनेर। तर जब यहाँनिर 27 माइल ड्याममा प्रोजेक्ट बन्यो, जब 27 माइल ड्याममा प्रोजेक्ट बनिसके पश्चातमा त्यहाँनिरको के भयो भन्दाखेरिमा यो जति पनि सिल्टेसनहरू छ, माथिबाट बगेर आएको जति पनि सिल्टेसनहरू हुन्छ, बलुवाहरू हुन्छ, त्यो सबै थाक लागेर त्यसको रिभरको जुन चाहिँ पानीको हाइट बढ्दै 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 गएर एकदमै माथि आयो।
अच्छा, बढ्यो, माथि आयो।
अनि माथि आउँदा आउँदामा पनि के भयो भन्दाखेरिमा पानीको हाइट पनि बढ्यो, सिल्टेसन पनि बढ्यो र पानी अझै त्यसको माथि माथि आउँदै जाँदाखेरिमा घरतिर घरको छेउमा, दैलोमा, आँगनमा आइपुग्ने स्थिति भयो। जब हामीलाई उहिलेको बाजे पुर्खोले भन्दाखेरिमा जुन टाइममा ड्याम बनिएको थिएन त्यो टाइममा हामी खोला झर्नुको लागि पनि आधा घन्टा एक घन्टा टाइम लाग्थ्यो। तर अहिले हामीलाई खोला झर्नुको लागि कुनै टाइम लाग्दैन, दैलो खोलेर हेर्नुहोस् पानी देखिहाल्छ सिधै, खिड्की खोलेर हेर्नुहोस् सिधै पानी भेटिहाल्छ हामीले। अन्त त्यो हिसाबले जब हाइट बढिसकेपछि भनेपछि उनीहरूले पनि हाम्रो लागि त केही न केही त सोचेको हुनुपर्छ भन्ने चाहिँ हामीलाई लाग्छ। र आजसम्ममा फेरि तपाईँको माथि एनएचपिसीले भन्छ कि यो नेचुरल डिजास्टर हो, नेचुरल डिजास्टर हो, यो माथिबाट आइस मेल्ट भएर आइस डल्लै झरेर त्यहाँनिर उसमा खोलामा झऱ्यो र त्यसले गर्दाखेरिमा टोटली बगायो हेन तेन भन्ने कुरा गर्छ। यदि यो ड्याम नबनिएको भए, सिल्टेसनको हाइट नबढेको भए, पानीको हाइट नबढेको भए, त्यो माथि जुन चाहिँ यो ड्याम जुन चाहिँ पड्क्यो हाम्रो सिक्किममा, त्यो ड्याममा यदि उनीहरूले पानी रिजर्भ गरेर नराखेको भए उनीहरूले त पानी त कम्ती रिजर्भ गर्दैन नि त, होइन र? कति कति चाहिँ पानी रिजर्भ गर्छ उनीहरूले, त्यहाँनिर पानी उनीहरूले जुन हिसाबले रिजर्भ गर्छ डल्लै त्यो पानी अब 7,000 टन, 20,000 टन, कति टन अब उनीहरूले रिजर्भ गर्छ पानी, त्यो टनको हिसाबले रिजर्भ गर्दा त्यही माथि चाहिँ फेरि आइस बिल्लेर झर्दाखेरिमा त्यो ओभरफ्लो भएर चाहिँ लास्टमा त्यो ड्यामको गेट पनि उनीहरूले टाइमले नखोल्नु सकेको कारणले गर्दाखेरिमा ड्याम पड्केर त्यत्रो पानीको फ्लो यहाँ आउँदाखेरिमा चाहिँ आजको दिनमा चाहिँ यो स्थिति भयो नि त। हाम्रो यहाँतिर पनि त एनएचपिसीले 27 माइलले त गेट खोलेको भन्छ, तर गेट खोल्दाखेरि पनि पानी को चाहिँ हिसाबले चाहिँ आएको थियो भन्नुहोस् त? त्यत्रो माथि रोकेको पानी, यहाँ बग्दै आएको पानी, आज आइस बिल्लेर झरेको पानी, अनि यहाँ रिजर्भ भएको पानी लास्टमा बेसी भएर पनि एनएचपिसीको गेट खोल्दा पनि प्रोजेक्टदेखिको पनि माथिबाट बगेर जाँदै थियो त्यो टाइममा पानी, होइन? अनि हामी त्यो टाइममा आफ्नो ज्यान बचाउनुको लागि हामी कस्तो प्रकारले भागेर यताउता यताउता गयौँ, होइन? कोही जङ्गलतिर गयौँ, कोही घरै छोडेर जानु पर्यो, कसैले रम्फूतिर त आफ्नो ज्यानहरू पनि गुमायौँ, कसैले फ्यामिली साथमा गयौँ, होइन? आफ्नो परिवार, आफ्नो व्यवसाय गर्ने ठाउँ, आफूले दुई पैसा कमाएर राखेको जुन चाहिँ प्रपर्टी एउटा हामीले एउटा जम्मा गरेर राखेको थियौँ कि आउँदो फ्युचरमा हामीलाई अब यही प्रपर्टीमा बस्नुपर्छ, कसैले घरद्वार बनाएकोहरू टोटली टोटली वासआउट भएर गयो। तर पनि अहिलेसम्ममा हामीलाई चाहिँ सरकारले चाहिँ किन चाहिँ हेलचेक्रा गर्दैछ, किन चाहिँ नेग्लिजेन्सी गर्दैछ, अनि यसमा चाहिँ कसको चाहिँ गल्ती हो, हामीलाई किन चाहिँ अनदेखा गर्दैछ? जस्तो कि राज्य सरकार भयो, केन्द्र सरकार भयो, क्षेत्रीय प्रशासन भयो, कि हामी भारतको संविधानमा हामीलाई लागू हुँदैन? हामी भारतको, हामीलाई संविधानको कानुन लागू हुँदैन? कि हामी भारतको नागरिकता होइन? अहिले जुन प्रकारले हामीले हाम्रो मागको लागि, आफ्नो हक अधिकारको लागि हामीले यस्तो प्रकारले अनसन बसेर लड्नुपर्ने स्थिति हाम्रो यहाँतिर त पहाडी क्षेत्रमा त हाम्रो एउटा जेसुकै भए पनि एउटा व्यवस्था राखेको छ जिटिए। जो जिटिएको जब व्यवस्था राखेको छ भन्यो भने जिटिएले हामीलाई चाहिँ आजसम्म किन चाहिँ हेलचेक्री गर्दैछ? त्यस्तो सिलिगुडी जस्तो जग्गामा त्यहाँनिर एकपल्ट त्यो हिजो अस्ति नै विधान मार्केटमा आगो लाग्दा ओर्दा पनि सिएम आएर त्यतातिर भिजिट गर्नु सक्यो, तर हाम्रो यहाँनिर यत्रो डिजास्टर हुँदै यत्रो बगार जाँदाखेरि सिएम धरी पनि एकपल्ट पनि यहाँतिर आएन।
त्यसको लागि त अनित थापा छन् भनेर उहाँहरूले नै भनिहालेको नि त।
उहाँले नै भन्यो। त्यसले गर्दाखेरिमा जब उहाँहरूले भनिसके पश्चातमा हामी उहाँले यतिसम्म पनि भन्यो कि जिटिए छ, जिटिए सक्षम छ, तपाईँहरूले केही गर्नु पर्दैन है, जिटिएले नै सबै कुरो गर्छ, यदि मैले गर्नु सकेन भने म टिस्टा खोलामा हाम फालेर मर्छु भन्नेसम्म पनि उहाँले कुरा निकालेको हो। अहिले त्यो सार्वजनिक भएकै छ त्यो कुरा होइन, सोसियल मिडियामा हेरे पनि भेट्नुहुन्छ। अनि जब उहाँले त्यतिसम्म भनिसक्नुभयो भने हामीले पनि त्यो टाइममा के भयो, हामी त अलरेडी भिक्टिम र हामी भिक्टिम त्यति बेला के भयो भने अब हामीभन्दा कोही राजनेताले यदि उहाँहरूले आश्वासन दिँदैछ भने, उहाँहरूले हाम्रो निम्ति बोलिदिँदैछ गरिदिँदैछ भने त हामी त त्यसमा त एकदमै एउटा आशा लिएर बस्छौँ नि त होइन र, गरिदिन्छ, क्षेत्रीय प्रशासनले गरिदिन्छ, क्षेत्रीय प्रशासनले यो दावा दिनुभएको छ भनेर म पनि सँगसँगै उसँग नै लागि परेर म पनि यता जानु उता जानु, पेपर लेख्नु, के गर्नु, नाम उठाउनु, के गर्नु भन्दै म पनि र हाम्रो सम्पूर्ण भिक्टिम जतिजना पनि थियो सबैजना चाहिँ एकदमै लागि परेर त्यो टाइममा हामी हिँडिरह्यौँ, गरिरह्यौँ। तर अहिलेसम्ममा पनि कतैबाट पनि हामीले न्याय पाएको छैन। तर
जिटिएलाई तपाईँहरूले प्रत्येक वर्ष रेभेन्यूको रूपमा भनौँ एउटा के त्यो बुझाउनुहुन्थ्यो?
हामीले एभ्री इयर जिटिएलाई जस्तो राफ्टिङ गर्थ्यौँ हामी त्रिवेणीमा, बोटिङ राफ्टिङ गर्थ्यौँ, अनि दोकानपाट जुन चाहिँ क्याम्पिङ गर्थ्यौँ। एभ्री इयर हामीले जिटिएलाई रेभेन्यू दिन्थ्यौँ। त्यसको रिसिप्ट कपी पनि मेरोमा छ अहिलेसम्म पनि।
कति जस्तो कति जस्तो
हामीले वर्षको तपाईँको हेरी हेरी दिन्थ्यो, जुन हिसाबले हाम्रो चल्थ्यो त्यो हिसाबले, जस्तो वर्षको तपाईँको 68,000, तपाईँको 60,000, 70,000 त्यो हिसाबले हामीले दिन्थ्यो।
किन दिनुभएको यो चाहिँ?
किन भन्दाखेरिमा हामीलाई जिटिएले नै जब हाम्रो जिटिएमा गएको थियौँ, हाम्रो यो जुन चाहिँ नोटिफिकेसन जारी गर्थ्यो कि अब यति तारिक चाहिँ तपाईँहरूको खोला बढ्छ, यो बन्द गर्नुहोस् र यति तारिक चाहिँ तपाईँहरूले फेरि खोला घट्ने टाइम आउँछ र यसलाई खोल्नुहोस् भनेर एउटा जुन चाहिँ नोटिफिकेसन आउँथ्यो, त्यो नोटिफिकेसन आउँदाखेरिमा हामीले त्यसको लागि पनि माग गर्नु जाँदाखेरिमा चाहिँ उहाँहरूले नै लालकोठीबाट चाहिँ भनेको थियो कि अब ठिकै छ तपाईँहरूले यहाँनिर व्यवसाय गर्दैछ अनि यसमा चाहिँ जिटिएलाई पनि अब जिटिएमा पनि यसो रिभेन्यू चाहिँ तपाईँहरूले दिँदै गर्नुहोस् भनेर हामीले त्यो आधारमा रिभेन्यू उहाँहरूलाई तिर्थ्यौँ।
किन दिनुभएको? त्यो दिइसकेपछि त यस्तो आपद विपद पर्दाखेरि जिटिएले हेर्नुपर्ने हो नि त, नत्र त त्यो त एउटा ट्याक्स पो भयो त।
जिटिएले हेर्नु पर्यो, ट्याक्स जस्तो भयो। हजुर, हामीले रिभेन्यू हामी त अब त्यति बेला ट्याक्स मान्दैनौँ, अब उहाँहरूले ट्याक्स मान्छ भने बेग्लै कुरा हो, तर हामी त्यसलाई रिभेन्यूको तौरमा दिन्थ्यौँ है।
हो, के यसलाई ट्याक्सै मान्नुहुन्छ?
किन भन्दाखेरिमा आजको दिनमा हामीले यो जुन चाहिँ कम्पन्सेसनको जुन चाहिँ त्रिवेणीले पनि यो टिस्टा बजारले पनि जुन चाहिँ माग गर्दैछ हामी त्रिवेणीले भनेपछि हामी यसलाई चाहिँ त्यही आधारमा चाहिँ हामीले त जब रिभेन्यू तिर्दै थियौँ भन्दाखेरिमा हामी क्षेत्रीय प्रशासनकै हामी यहाँनिर अन्डरमा थियौँ जब भनेपछि हामीले आजको दिनमा हाम्रो मागको लागि चाहिँ हामी कहिलेसम्ममा चाहिँ लड्नु र हाम्रो माग चाहिँ किन पुरा नभइदिएको, हामीले चाहिँ यसको लागि चाहिँ हमेसा 4 अक्टोबरदेखिको नै हामी त्यसमा लागि परेर चाहिँ हाम्रो माग पुरा गरिदिनुहोस् भनेर भनेको हो नि त होइन र। तर अहिलेसम्म पनि हाम्रो माग पुरा नभएको कारणले गर्दाखेरि चाहिँ हामी आजको दिनमा यो स्थितिमा आएर यसरी धरनामा उत्रिनु एकदमै बाध्यता बन्यो।
धर्नामा उत्रिनु बाध्य भयो।
हामी जस्तै चाहिँ पहाडभरिमा अहिले हेर्नुहोस्, तपाईँले पहाडको समस्या हेर्नुहोस्, चाय श्रमिकहरूले यत्रो यत्रो आन्दोलन बसेर उनीहरू एउटा 20%को एउटा मागको लागि उनीहरू हरेक साल यसरी आन्दोलन गर्नुपर्छ होइन। उनीहरूले आफ्नो एउटा बोनसको लागि एउटा 20%को एउटा मागको लागि उनीहरूले आफ्नो हक अधिकारको लागि वर्षभरि काम गरेर पनि आजको दिनमा उनीहरू एउटा बाध्यता बनेर आन्दोलन गर्नु परिरहेको छ। यो त एकदमै लज्जितको कुरा हो। हाम्रोमा जब चाहिँ क्षेत्रीय प्रशासन साथमा हुँदा हुँदा पनि अन्त हामी चाहिँ एउटा बङ्गालको भित्र पर्छौँ होइन, एउटा बङ्गाल सरकारको हामी निगरानीमा हुँदा हुँदा पनि चाहिँ आजको दिनमा हामीले हाम्रो हक अधिकारको लागि चाहिँ यसरी माग गर्नु पर्दा चाहिँ एउटा एकदमै लज्जितको कुरा हो। किन भन्दाखेरिमा जुन प्रकारले विगतको दिनमा तपाईँले नै हाम्रो क्षेत्रीय प्रशासन जिटिए चिफलाई तपाईँले क्वेसन गर्नुभएको थियो कि यहीँनिर टिस्टामा नै कि दाजु यो जुन चाहिँ यो 75,000 जुन चाहिँ दियो भनेर भन्नुहुँदैछ तपाईँले, यो 75,000 त तपाईँले बङ्गाल सरकारले दिएको होइन भनेर तपाईँले नै क्वेसन गर्नुभएको थियो। र त्यो टाइममा क्वेसन गर्दाखेरि पनि जिटिएको चिफले के भनेको थियो भन्दाखेरिमा अन्त जिटिए चाहिँ कसको हो त? जिटिए चाहिँ बङ्गालमा पर्दैन, जिटिए चाहिँ बङ्गाल सरकारको होइन, जिटिए कसको हो त भनेर उहाँले क्वेसन गरेको हो नि त। उहाँले तपाईँलाई एन्सर दिएको हो नि त तपाईँले क्वेसन गर्दाखेरि। र जब जिटिए चाहिँ बङ्गाल सरकारसँगै पर्दै रहेछ, बङ्गाल सरकारकै अन्डरमा पर्दै रहेछ भनेपछि चाहिँ आजको दिनमा हाम्रो मागको लागि, हाम्रो हक अधिकारको लागि, चिया श्रमिकको अधिकारको लागि, 20% बोनसको लागि अनि हाम्रो यो कम्पन्सेसनको लागि चाहिँ हाम्रो लागि त सबै कुरो त जिटिए नै रहेछ त। हामीले त जिटिएमा कुरा राख्नु र बङ्गाल सरकारमा बङ्गालमा सिएमलाई गएर कुरा राख्नु त एउटै रहेछ, होइन र? अन्त हामी त त्यहाँ सिएमकोमा नगएर त जब हाम्रो क्षेत्रीय प्रशासन छ भने त हामी त क्षेत्रीय प्रशासनलाई माग गर्छौँ नि त, होइन? हामी क्षेत्रीय प्रशासनलाई भन्छौँ नि त, किनभने क्षेत्रीय प्रशासनले त साफ साफ भनिरहेको छ त जिटिए त हामी बङ्गालमै अन्डरमा पर्छौँ भनेर, बङ्गाल सरकारकै हो त भनेर उहाँले त साफ साफ भनेको छ भने त हामीले उहाँलाई माग गर्नु र उता माग गर्नु त एउटै हो। अनि हामीले मुख्यमन्त्रीकोमा अब त्यसो गर्ला जस्तो पनि छ।
त्यसो यहाँ छोडेर सिधै मुख्यमन्त्रीकोमा जानुपर्ने।
यदि अब मैले भन्दैछु त जुन प्रकारको चाहिँ हिजो अस्तिको यहाँनिर यो सिलगढीमा जुन चाहिँ एउटा आगो लाग्यो विधान मार्केटमा, त्यस्तो हुँदाखेरिमा पनि हाम्रा सिएम म्याडम जब त्यहाँनिर आएर भिजिट सिजिट गरेर पनि उहाँले कतिवटा दावा गरेर पनि गएछ, होइन, कि म यो बनाइदिन्छु त्यो गरिदिन्छु भनेर पनि भन्नुभएछ, गएछ। र त्यति हुँदाखेरि पनि त ऊ आयो भन्दाखेरिमा चाहिँ हाम्रो चाहिँ यत्रो यहाँनिर मान्छेले ज्यान गुमायो, यहाँनिर घरद्वार बिजनेस व्यवसाय लाइभलीहुड सबै टोटली गुमाउँदा पनि चाहिँ हाम्रो यहाँनिर त सिएम त एकचोटि पनि भिजिट गरेको छैन। हाम्रो त यहाँनिर जिटिएको चिफले नै डाइरेक्टली भनेको कि जिटिए सक्षम छौँ, जिटिएले गरिदिन्छ भनेर पनि भनेको। अनि जब जिटिए सक्षम थियो र जब जिटिएले गरिदिन्छ भनेपछि चाहिँ आजको दिनमा चाहिँ यदि गरिदिएको भए त हामी यसरी त यहाँनिर त बस्नु पर्थेन धरनामा, होइन? हामीलाई चाहिँ त्यो लाग्छ क्या। र जति सक्दो चाँडोभन्दा चाँडो चाहिँ यो चाहिँ भइदिया जाओस् भन्ने चाहिँ हामीलाई लाग्छ। क्षेत्रीय प्रशासनलाई पनि हामी त्यही भन्न चाहन्छौँ, राज्य सरकारलाई, केन्द्र सरकारलाई है, हामी त्यही नै भन्न चाहन्छौँ कि हाम्रो माग चाहिँ चाँडोभन्दा चाँडो पुरा होस् भन्ने चाहिँ हामीलाई त्यही नै छ।
हुन्छ, गेल खोलाबाट को छ? म बोल्छु। दर्शकवृन्द, यहाँ तीनवटा सरकारको कुरा गरिरहन्छन् बाढ पीडितहरूले बारम्बार। जिटिए आफ्नै एउटा जुन व्यवस्था, एउटा जुन सरकार छ, मिनी गभर्मेन्ट भनेर पनि यहाँ भनिने गर्छ। दार्जिलिङ पहाडको निम्ति चाहिँ यो जिटिए व्यवस्था दिएको हो, जो चाहिँ केन्द्र सरकार राज्य सरकार मिलेर यो व्यवस्था पहाडको निम्ति थमाइएको हो। अनि यसले गर्न नसक्दाखेरि राज्य सरकार छ, राज्य सरकारले नगरेकोमा केन्द्र सरकार छ। केन्द्र सरकारको प्रतिनिधि एमपी राजु विष्ट छन्, जसले चाहिँ यहाँ आएर आफै पनि घर बनाइदिन सक्छु भनेर, यतिवटा घर बनाइदिन्छु भनेर बयान समेत दिइसकेका छन्। उनी यहाँ आएनन्, जिटिएका छन्। उहाँ आएर मैले यो काम गर्न सकिनँ भने टिस्टामा हाम फालेर मर्छु भने उहाँ पनि सकियो। राज्यपाल आए, गभर्नर आए, गभर्नर यहाँनिर टिस्टामा गभर्नर आएर बुझे। भन्नुको मतलब राज्यपाललाई समेत थाहा छ यहाँको पीडा, यहाँको समस्या, टिस्टा बाढ पीडितहरूको दार्जिलिङको अवस्थाबारे थाहा छ भने यो जम्मै सरकारहरू किन नबोलेका हुन् त? सबैभन्दा ठुलो प्रश्न चिन्ह यही छ। अहिले हामी गेल खोलाका एक बाढ पीडितसँग छौँ। तपाईँको नाम?
मेरो नाम रबिन प्रधान, म गेलखोलावासी।
के भन्न चाहनुहुन्छ त?
अब हाम्रो माग त यही हो, अब दाजुभाइहरू सबैजनाले नै अब बोलिरहनु भएको छ। अब हर मिटिङमा हामी अब सबै एटेन्ड भइरहेको छौँ हामी है। अब हाम्रो तल्लो गाउँ गेलखोला यहाँ होइन, अब त्यस्तो भइरहेको छ 12-13 घर। अब हाम्रो अब त्यहाँ बाँचेको छ 4 घर। अब डेन्जर हाउसमा चाहिँ म छु। अब आधी मुनिको त एउटा घर त डुबेकै छु होइन छ। अब त्यही नै हो माग। अब हाम्रो माग अब कसै सरकारहरूले सुनिदिनेवाला छैन, सुनेको पनि छैन अहिलेसम्म। अब हर सबजनाले अब आश्वासनहरू मात्रै देखाउँछ, हुन्छ सब गरिदिइहाल्छु, यस्तो हुन्छ मात्रै भन्दैछ। अब कसलाई दोषाउनु, केलाई दोषाउनु, अब यो कुरामा त अब हामी त्यति साह्रो जानकारी मेरो त छैन। अब दाजुहरूसँग अब हामी बस्छौँ बोल्छौँ, यही कुरा लिएर अब दाजुहरू सबै बोलिदिइहाल्नु भएको छ। दाजुभाइहरू हर मिटिङमा आउँछौँ टिस्टामा। अन्त आज अब यहाँसम्म आएर अब बस्नु पर्दैछ आज 2 अक्टोबर आजको दिनमा। अन्त अब 4 तारिक बाद अस्ति पनि तपाईँको 24, 25, 26 पोको पारेर रेडी छौँ लुगाहरू, त्यहाँ बाँच्ने 4 घरकोहरू पनि। अहिले पनि गएर घरमा हामीले अहिले हेऱ्यो भने तपाईँको सबै कुरा नै रेडी बनाएर एकदम राखिरहेको छौँ, बाँधेर भागाएर भाग नानीहरू एकदम भाग्नुको लागि त्यो 4 घर बाँचेकोहरू पनि। अन्त त्यो स्थिति छ। अब कोइरीहरू सबै त डुबाइदियो डुबाइदियो। अब कोइरी काम गरेर खान्थ्यौँ त्यहाँ, लोडिङ सोडिङ गिटी सिटी कुटेर खान्थ्यौँ, त्यो त डुब्यो डुब्यो। अब त्यही एउटा बसेर बाहिरतिर गएर यसो अलिअलि कामहरू गरेर अब कमाएर ल्याएर बसोबासो गर्ने एउटा घर पनि अब छैन, डुबाइदियो। अब कहाँ बस्नुपर्ने, के गर्नुपर्ने, अब त्यो त अब खै अब सरकारहरूले अब हेरिरहनु भएको छ रमिता। अब त्यही नै हो अब माग त अब होइन, अब जस्तै जति जे गरेर पनि अब बात त त्यहीमै नै आउँछ। अब त्यो बाढी पीडित अब त्यही छ, डुब्यो परिवार, अब डुबेको छ, पीडितहरू भएको छ, गेलखोला डुबेको छ, टिस्टा डुबेको छ, 29 माइल, बाङ्गे, बेनी सबै डुबेको छ भनेर सबै त्यहाँ अब रमितै मात्रै हेरेर बसेको छ। त्यही नै हो अब देखिरहेको छ।
अनि यसकै लागि आज अब यहाँसम्म अब अनसनहरू अब दाजुहरूकै सल्लाहहरू मध्येमा अब हामी गेलखोलाबाट पनि यहाँ बहिनीहरू भाइ हामी सबैजना आएर अब यहाँ सफा गरेर हामी यहाँनिर बसिरहेको छौँ। भोक हडताल 12 घन्टा हामी आज बस्ने निर्णयहरू छ। अझै यसको मागहरू अब कसैले सुनिदिनेवालाहरू छैन भने अब अझै बढ्दै जाने, के के गर्दै जाने, अब गर्दै जाने, रोडमै उभिन उभिने, अब एनएचपिसीमा गएर तपाईँको अब ड्याममै गएर बस्नु परेछ भने पनि हामी बस्ने हामी तयारी छौँ, मर्नु पनि तयारी छौँ। अब हामीलाई यस्तो गर्दैन भने चाहिँ हामी चाहिँ अब सबै उत्रेको अब आजदेखि चाहिँ अब सुरु भएको। दाजुहरूले जे जे भन्नुहुन्छ, अब यहाँ आन्टी दिदीहरूले जे जे भन्नुहुन्छ, जति पनि हामी पीडित परिवारहरू छौँ, अब हैमा है साथ दिएर चाहिँ हामी अगाडि अब आजदेखि चाहिँ हामी उत्रेको। अब आजको दिनमा अब यसरी बस्नु परेको छ। सरकारहरूले चाहिँ अब झट्टै भन्दा झट्टै अब हाम्रो मागहरू पुरा गरिदिनुहोस्, सुनिदिनुहोस् हाम्रो दुःखहरू। अब दसैँ छेउमा आयो, अब बसोतासो छैन नानीहरू, अब कहाँ बस्ने के बस्ने, आज हामी दसैँ कहाँ मान्ने, टिका कहाँ लगाइदिनुहुन्छ, अब तिहार आयो, हामी कता भैलेनी खेल्ने, कता जाने, अब लुगाहरू किनिदिने, कस्तो के गर्ने, अब कहाँ बस्नु हामी, घर धर छैन भन्ने नानीहरूले भन्छ, कस्तो दुःख लाग्छ। अब हामीलाई दुःख छ, अब घरहरू डुबिरहेको छ, मुनिहरू खोला त्यस्तो भएको छ। अब त्यति नै हो अब मेरो शब्द यहीँ।
दर्शकवृन्द, टिस्टा बाढ पीडितहरूको यो जम्मै कुराहरू तपाईँले सुनिहाल्नुभयो। बिहान 7 बजेदेखि भोक हडतालमा बसेका छन्, राति 7 बजेसम्म उहाँहरू भोक हडताल बस्नेछन्। 12 घन्टाको यो भोक हडताल उहाँहरूले आज सक्नेछन् भने त्यसपछि फेरि अर्को कार्यक्रम लिएर आउनेछन्। यस बीचमा चाहिँ अब मलाई एउटा के कुरा स्मरण भइरहेको छ भने के यसपालिको दशैंमा फेरि जीटीएका मुख्य कार्यपाल अनित थापा टिस्टा बाढ पीडितहरू ती आमाहरूको टीका थाप्न आउनुहुन्छन् होला त? किनभने टीका यस्तो हो, हाम्रो नेपाली समुदायमा, नेपाली जातिमा, नेपाली कल्चरमा चाहिँ यो संस्कारमा चाहिँ यो यस्तो एउटा संस्कार हो, टीका जसले थाप्छ केवल त्यो रमिताको लागि मात्र, देखाउनको लागि मात्र टीका निधारमा थाप्दैनन्, अनि लगाउनेले पनि त्यसै लगाइदिँदैनन्, एउटा साइनोले लगाइदिन्छन्। अनि अस्तिको वर्ष टीका लगाएका अनित थापा छोरा अब यी टिस्टा बाढ पीडित आमाहरूको हातको टीका थाप्नु आउँछन् होला त? यो एउटा मलाई ठुलो यहाँ एउटा के भनौँ, यो एउटा प्रश्न अघि आइरहेको छ। अनि यसपालि टीका लाउन यदि उनी आउनुभयो भने कोसेली के लिएर आउनुहुन्छ होला त? मुखको आश्वासन मात्रै लिएर आउनुहुन्छन् कि उहाँहरू सबैलाई न्याय दिलाउनको निम्ति उहाँहरूको क्षतिपूर्तिको एउटा बोरा बोकेर आउनुहुन्छ त? यो एउटा ताजुबको कुरा, एउटा भनौँ मिठो कुरा यहाँ आइरहेको छ, सबैको हेर्ने दृष्टि त्यता आइरहेछ। अनि अर्कोतिर फर्कौँ हामी, एमपी राजु विष्टपट्टि फर्कौँ। जुन टिस्टामा चाहिँ राजु विष्टले एउटा सिन्का पनि भचाएका थिएनन् विकासको निम्ति, जो चाहिँ दार्जिलिङ लोकसभा संसदीय क्षेत्रको अहिले दोस्रो चोटिको सांसद हुनुहुन्छ। भन्नुको मतलब पहाडले फेरि उनलाई चुनेर, उनलाई रुचाएर यो ठाउँमा पुर्याएका छन्। तर पुर्याइसकेपछि उनी फेरि अहिले लापता भएका छन्। श्रमिकहरूको अवस्था त्यस्तो छ, बाढ पीडितहरूको अवस्था यस्तो छ, तर यहाँबाट चुनेर पठाइएका सांसद महोदयलाई अत्तो न पत्तो। अनि सांसद महोदयलाई जिताउनु पर्छ भनेर ढोल पिटी पिटी हिँड्ने जनप्रतिनिधिहरू, उहाँको पार्टीका कार्यकर्ताहरू अहिले कता छन् त्यो अत्तो पत्तो केही छैन। अब के टिस्टा आउँदा सांसदले पनि उहाँहरूको निम्ति के कोसेली कस्तो लिएर आउँछन् होला त? त्यो ठुलो प्रश्न चिन्ह छ। अनि जीटीएका मुख्य कार्यपाल टिस्टा झरिहाले भने कालेबुङ चढ्दाखेरि यही टिस्टाको बाटो भएर आउँदाखेरि के उहाँले कोसेली लिएर आउँछन् त? यदि लिएर आएनन् भने खिड्कीबाट अनुहार यसो निकालेर टिस्टालाई हेर्छन् त? यो पनि एउटा चाखलाग्दो विषय बनेको छ। हेर्छन् होला? के लाग्छ तपाईँहरूलाई?
हेर्दैन।
हेर्दैन, हेर्दै हेर्दैन। टिका लाउनु त आउनु पर्ने हो नि, होइन?
अब
आउँछन् होला त? आउँदैन। राजु विष्ट आउँछन् होला त?
आउँदैन।
आउँदैन पनि।
राजु विष्ट पनि आउँदैनन्, एमएलए रुदन लेप्चा पनि आउँदैनन्, खरसाङका विधायक पनि आउँदैनन्, दार्जिलिङका विधायक पनि आउँदैनन्।
अब त राज्यपाल पनि आउँदैनन्, मुख्यमन्त्री पनि आउँदैनन्, प्रधानमन्त्री पनि आउँदैनन्। तब यी टिस्टाका यी नागरिकहरू जो बसिरहेका छन्, के उनीहरू भारत देशको नागरिक हुन् त? जो चाहिँ एक एकवटा भोटले प्रधानमन्त्री चुनाएर प्रधानमन्त्री बनाएर त्यस ठाउँमा पुर्याएका छन् यहाँ यी बाढ पीडितहरूले, उनीहरू के यी बाढ पीडितहरू यो देशको यो राष्ट्रको नागरिक हो कि होइनन्? यो संविधानको धाराले उहाँहरूलाई छुन्छ कि छुँदैन त? आफ्नो हक अधिकारको लागि उहाँहरूले जुन आवाज उठाइरहेको छ, यो आवाजको मूल्याङ्कन हुन्छ कि हुँदैन भन्ने प्रश्न चिन्ह ठुलो अहिले यहाँ भएको छ। यदि भएन भने यो देशको न्यायपालिका, यो देशको न्याय प्रणालीमाथि एउटा लज्जाको धब्बा लाग्नेछ भन्ने हामी यहाँबाट भन्न चाहन्छौँ। हेर्दै गर्नुहोला केटिभी ग्लोबल। एकछिन ल, एकजना मैले यो बन्द गरेको थिएँ, तर एकजना दिव्याङ्ग व्यक्ति हुनुहुन्छ, अलिकति अगाडि आउनुहोस्, अलिक अगाडि आउनुहोस्। शारीरिक असक्षमता भएका मानिसहरू पनि बाढ पीडित छन्, उहाँको गुहार सुन्नुहोस्।
हाम्रो रोटी मेरो घर बगायो, सबै कुरा लग्यो। बस्नु थाम्नु पाएन, थाम्नु पाएन। राति 3 बजी खोला पऱ्यो, 3 बजी राति खोला पऱ्यो। कसले मलाई घर जाऊ, मलाई घर जानु छोटो आयो। अब हामी कहाँ जानु? हातमा राख्नु छैन, तेल छैन, चप्पे छैन, कता जानु, कता बस्नु? अब बस्तीमा बसेर काम पाउँदैन, यता मेरो काम पाउँछ, त्यहाँको काम हुनुको काम पाउँछ, यता छैन। यो बजारमा हामीलाई निकाल्यो भने हामी कहाँ गएर बस्नु? हामीलाई छिटो जाऊ, हामीलाई बजार 3 लाखले पुग्दैन, मलाई 3 लाखले पुग्दैन। अब हामी तिनजना छ, म थकानबाट मेरो भाइ गान्तोकमा छ, आउँछ बस्छ, मलाई हेर्छ, मलाई कोही छैन। अब म पनि नभए कसले हेर्छ? छोराको कोला पुरानो घर बगायो, टिस्टा पनि बगायो, त्यो पनि बगायो, सबै कुरा बगायो। पुस्ता कोही छैन, पैसा बगायो। 10,000 जुन पनि भेट्यो, अलिअलि भेट्यो, माथि झोला भर्तेर आएको थियो। पुरानो घर बगायो, टिस्टा भगवान् पुलेछ, पानीको पानी पानीको भए पनि पुग्दैछ। मलाई चित्त जाऊ, म कहाँ गएर बस्नु, मलाई जाऊ पैसा पैसा हामीलाई दियो भने हामी आफै पठाउँछ। कता जाँदैन बस्तीमा, माथि जाँदैन बगाउँछ। हामी त्यो हामी त यता बस्तीमा बस्दा हामी बस्दैन, काम पाउँदैन, त्यो खानु घर काटेर मलाई के गर्नु? म एउटा छु, यहाँबाट काम गरेर टाढो पऱ्यो, एक्लै हुन्छ म। यिनीहरू जानुपर्छ, कोही हुँदैन। कसैले भाडामा बस्नु दिएन, 3 लाख 4 लाख भन्छ, 4,000 5 लाख भन्छ, 2,000 3,000 भन्छ। काम हुँदैन मेरो, भाडा गर्नु सक्दिनँ म। कोही बेला पानी आएको आएको हुन्छ, एक दिन दुई दिन काम हुन्छ, तपाईँहरूलाई मेरो महँगो छ, राख्नु पाउँदैन। हामी आफै राख्नु, तर यता चितामा ल्याएर भात पकाएर खान्छ, तेल पनि आफै ल्याउँछ, आइतबार त आफै ल्याउँछ। यताको राख्नु तपाईँले दिँदैन, आउँदै छैन, कोही हेर्नु आउँदैन, रातो आउँदैन।
सुन्नुभयो, घर पनि छैन, रासिन पनि छैन, दसैँ आउन आँट्यो, अब कसरी दसैँ मनाउने? भाडा घरमा बस्न मन लाग्छ, भाडा घरमा बसौँ भने 3000 4000 5000 भाडा लिन्छ, भाडा छैन। अब कसरी दसैँ मनाउने, कसरी घरमा बस्ने, कसरी जिन्दगी बिताउने, कसरी जीवन बाँच्ने भन्ने प्रश्न नै यहाँ आइरहेको छ। के यसको उदाहरण तपाईहरुलाई योभन्दा बेसी अरू के भन्न सक्छौँ त? सक्षमताको कुरा चाहिँ जसले चाहिँ रम्फू मिसन, टिस्टा मिसन भनेर विभिन्न यस्ता मिसनहरू चलाए, तर त्यो असफलताको मिसनहरू चलाएर गद्दीमा गएर अहिले पनि निर्धक्क बसिरहेका छन्, टिस्टालाई हेरेर रमिता गर्दै बसिरहेका छन्। यहाँदेखि उता भन्नु केही पनि छैन।